नमस्कार सुशान्तजी, नमस्कार। ए मैले अघि भनिसकेँ है त्यसको विषयमा। यो राम्रो मानिँदैन म्यारिटल लाइफको लागि। अब कुण्डली के छ कसो छ भन्ने कुराहरू पनि हुन्छ, कुन राशिमा छ कस्तो छ सब हुन्छ, तर यो म्यारिटल लाइफको लागि राम्रो मानिँदैन, त्यति हो। प्रेम विवाह गरेको छ भने पनि राम्रो हुन्न, बुवा आमाले खोजिदिएको मान्छे छ भने पनि राम्रो हुन्न, जसरी हुन्छ त्यो खासै फेभरेबल हुँदैन क्या, त्यति हो, मेन कुरा त्यही हो।
नमन प्रभु।
हजुर नमन नमन हजुर।
घाँटी बसेछ तपाईँको?
छैन, अलिकति ख्यार ख्यार भयो।
अर्को बेसिक क्लास चाहिँ सुरु भइसक्यो अर्को सेकेन्ड पनि?
छैन छैन, सुरु भएको छैन। अब मान्छे हुनुभयो भनेदेखि सुरु गर्नुपर्छ भनौँ न।
ए कतिजना छुट्छन् मैले भना त भनेको थिएँ, जोइन हुन्छन् कि हुँदैन उनीहरू।
ए
टचमा बस्दैनन् रहेछ मान्छे, पहिला सोद्धा रहेछन् अनि एक्लै त कसरी पढाउँ भनेर तपाईँले भनिसकेपछि अनि पछि चार पाँचजना भएपछि मलाई पनि जोइन गर्नु है भनेर टचमा बस्दिँदैनन् अनि के गाह्रो पर्दो रहेछ।
त्यही झ्याउ हुन्छ क्या, टचमा बस्दै भने सजिलो हुन्थ्यो। 110 सिद्धो त्यहीँ त्यसैको मुनि हुन्छ क्या, सिधा सिधा। ल ढ्याम लगाइदियो। अनि त्यही प्रब्लम हो क्या खासमा। नमस्कार जयन्तीजी, नमस्कार। वेदक्ष चक्षु नमस्कार नमस्कार नमस्कार।
तुलसाजीले नि मलाई भन्ने भने उहाँले नि पढ्ने मन गरेर अनलाइन गाह्रो हुन्छ भनेर विदेशतिर हुनुहुन्छ अरे, तर अनलाइन पनि पढ्नु भनेको तुलसाजीलाई मैले आउनु।
तुलसाजी नमस्कार। लीलाजी नमस्कार। लीलाजी नमस्कार।
अनलाइन पनि पढ्न मिल्छ, पढेर नबुझेका कुराहरू अनलाइनबाटै उहाँले त्यो समस्या समाधान गरिदिइहाल्नुहुन्छ, समस्या पर्दैन पढिसकेपछि नि। अटोलियमजी नमस्कार।
नारायण नारायण गुरु नारायण नारायण,
नारायण नारायण
सबैलाई नारायण, साथसाथै म आफैलाई पनि नारायण।
नारायण। आफैलाई पनि नारायण होइन।
हजुर, आफूलाई पनि नारायण।
अझ यसो
एकादशीको शुभकामना सबैलाई टक्राउन चाहे मैले।
ए दिवाकरजीलाई मैले मेसेज गरेको थिएँ, हेर्नुभयो, ठिक छ।
अब गुरुलाई नै हेरिसकेँ मैले, बुझेँ प्रभु किन हजुरले किन बोलाउनु मैले बुझेँ।
भोलि ए यसो
है नारायण नारायण गुरु नारायण, सबैलाई नारायण।
गुरुसँग अब न्यु खोज्ने मान्छेहरू पुरै अब हराउँछन् बिलाउँछन्। होइन प्रभु?
त्यस्तो होइन। हो एउटा अब कर्कटमा बृहस्पति आएपछि चाहिँ जस द्विपक्षीय बिचको चाहिँ जुन एउटा डिबेट र फाइट्सहरू झगडाहरू भइरहेको हुन्थ्यो नि, त्यो चाहिँ एउटा सम्झौतामा आउँछ क्या।
नकुरा गरौँ अब केही आज शान्त बसौँ।
त्यही भएर चाहिँ अहिले जति पनि अहिले ब्राह्मण जुन गुरुहरू म भन्छु नि, आफ्नो नियममा अडिग हुनुभयो भनेदेखि चाहिँ तिनीहरूले तपाईँको पक्षमा मान्न तयारी नै हुन्छन्। त्यही भएर एक वर्ष अलिकति आफ्नो नियममा बस्नु होला।
नारायण नारायण सुनिताजी।
नारायण सुनिताजी नारायण। त्यही भएर म ब्राह्मण गुरुहरू ब्राह्मणहरूलाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि अब यो एक वर्ष चाहिँ आफू धैर्य धारण गरेर एकदमै बलियो भएर आफ्नो पक्षलाई स्ट्रङ बनाएर बस्नु होला।
आउनु।
एक वर्ष पछाडि तपाईँको मतमा, तपाईँको मान्यतामा, तपाईँको मान्छे भनेअनुसार चाहिँ मान्छेहरू अनुकूल भएर आउँछन्, यो पक्का छ। नारायण काव्यजी नारायण।
अब चाहिँ अलिक प्रलोभन देखाउन सक्छन् गुरुहरूलाई, आँखामा राखेर फेरि आँखैबाट झार्न सक्छन्। अब चाहिँ चुनौती छ, कन्ट्रोलमा बस्छ।
अब एकदम
उचाल्छन्, उचालेर पछार्छन्।
याहुजी नारायण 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 काव्यजी सबैलाई नारायण है।
मान्छेको त्यो 36 त्यही हो। मान्छेको त्यो अस्ति नै तपाईँले भन्नुभएको थियो, मान्छेको जुन वर्षमा जुन घर एक्टिभ भयो नि, जुन घर एक्टिभ भयो नि प्रभु, त्यो घरको मालिक जुन घरमा गयो त्यो घर नि एक्टिभ हुन्छ।
यस्तो हुन्छ। त्यो हुन सक्यो, किन हुन सक्यो भन्दाखेरि जस्तै हामीले त्यसलाई त्यसै आधारमा नै हेरिरहेको हुन्छौँ नि त, होइन? मैले भन्नु खोजेको चाहिँ के भन्दाखेरि
त्यो मात्रै होइन, त्यसको उच्च निचो, त्यसको दुईटै राशि, तिनवटा राशि, कतिवटा राशि सबै हुनु पर्यो।
मैले भनेको छु नि त, त्यसको उच्च र निच राशि पनि एक्टिभ हुन्छ। अनि पराशर ऋषिले फल कहिले दिन्छ भनिदिनु भयो?
ए
सूर्यले जब त्यो महिनामा राशि फेर्छ अथवा चाहिँ त्यो महिनाको चाहिँ जस्तै मानिलिउँ बृहस्पतिको अन्तर्दशा चलिरहेछ या महादशा चलिरहेछ, अन्तर्दशा चलिरहेछ, अनि यदि केही गरी धनु या मीन राशिमा सूर्यले गोचर गरिदियो भनेदेखि बल्ल त्यो अन्तर्दशाको प्रभाव देखिन्छ। यो बिपिएचएसमै आयो। अथवा चाहिँ कुनै पनि महिनाको 1 गते मतलब सङ्क्रान्तिको दिनमा बिहिबार पर्दियो भनेदेखि त्यो बेलामा पनि बृहस्पतिको चाहिँ के भन्छ दशा अन्तर्दशाको प्रभाव देखिन्छ। यो त बिपिएचएसमा आयो नि त, यसको टपिक त कम्प्लिटली आएको छ नि त हाम्रो यहाँ त। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ कहिले कहिले फल दिन्छ भन्ने खालको कुराहरू पनि हामीले त्यहाँनिर यसो छानेर निकाल्न ओर्न।
Tap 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 tap. आउनुहोस् आज सबै मिलेर 100K पुऱ्याउँ।
आज 100K
25 वर्षको अरू कहिले केही न केही आर्थिक क्रियाकलाप गर्ने हो।
जोसिन सबजना जोसिन ल
25 वर्ष।
हजुर हजुर हजुर,
एकादशीको महिमा पनि यसो बुझाउँ है। आउनुहोस् आउनुहोस्।
अस्ति एकजनाको दोस्रो घरको मालिक 11औँमा, 11औँको मालिक दोस्रोमा थियो। अनि 13 वर्षमा तपाईँले केही प्राइज या ठुलै पैसा चाहिँ आएछ है, सानै उमेर भए पनि भनेको क्रिकेटबाट कमाएको छ त्यतिखेर क्रिकेट खेलेर।
13 वर्षको उमेरमा होइन त, 12-13 को उमेरमा।
13 वर्ष तोकिने मैले, अनि 13
हो त्यो हो क्या, यो हो क्या बृहत पराशर होराशास्त्रको जुन एउटा भने पछाडि कुनै मङ्गल बुध यस्तै खालको ग्रह हुनु पर्यो।
10।
अब यसको कमाइ कहाँ हुन्छ त गुरु? जस्तै होइन, लग्नेश अष्टममा
ए वृश्चिक लग्न कुण्डली थियो प्रभु,
आफ्नै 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 राशि, आफ्नै राशिको
वृश्चिक लग्न
वृश्चिक लग्न कुण्डली थियो।
कुण्डली
थर्ड हाउसमा शनि र सूर्य थियो, क्रिकेटबाटै क्या।
होइन, अनि मतलब दोस्रोको मालिक 11मा, 11को मालिक दोस्रोमा आयो भन्नुभयो नि त, बुध नै एक्सचेन्ज भयो नि त त्यहाँनिर।
बुध नै एकछिन
बुध हुनु पर्यो कि त्यहाँनिर,
सेकेन्डमा बुध छ, 11मा बृहस्पति र चन्द्रमा
बृहस्पति हो, बुध हुनु पर्यो कि। भन्नुहोस् त, वाटर ल्याम्प चाहिँ के भन्दै हुनुहुन्थ्यो?
बुध छ।
के अरे यस्तो के
नारायण रितालजी नारायण।
के अरे लग्नेश चाहिँ अष्टममा होइन, सो राशिमा, अनि लाभेश चाहिँ फेरि नवममा होइन, अनि नवमको मालिक फेरि अष्टममा के डिस्पोजिटर I mean. अब यसको अष्टम यसले भनेपछि यो अष्टम
मतलब लग्नेश र नवमेश अष्टममा गयो।
नवमेश पनि अष्टममा गयो, ऊ पनि अष्टममा गयो, लाभेश पनि अष्टममै गयो। ए न, लाभेश त लग्नमा आयो। ओके, यो चाहिँ अब भनेपछि तुला राशिको,
हजुर,
अनि अब चन्द्रमा लग्नमा भयो भने चाहिँ 11को मालिक त्यहाँ गयो, अनि अब सूर्य आएर बस्यो यता भाग्यमा होइन, नो के भयो?
टेन्थ हाउसै हेरौँ न, कर्कट राशिको मालिक चन्द्रमा कसको राशिमा गयो?
अनि आफ्नो शुक्रको राशिमा के
तुला लग्न कुण्डली होइन यो, तुला लग्न कुण्डली, तुला लग्नमा चन्द्रमा कहाँ गयो?
लग्नमा आयो।
चन्द्रमा लग्नमा आयो,
अनि लाइक लग्ने शुक्र चाहिँ अष्टममा गयो।
त्यो हेर्नै परेन। अनि शुक्र अनि चन्द्रमा नवांशमा कहाँ छ
अनि अब अनि त्यसपछि सन ए नवमांश त चेक गरेन गुरु मैले। भनेपछि त्यो सन डिग्रीको भनेपछि एकमै 1 7 भनेपछि एकै होला, 0 3 डिग्रीको थियो।
भनेपछि शुक्रसँग सम्बन्धित कार्यहरू भयो। शुक्रसँग भनेको मतलब अब यो खाना अथवा चाहिँ कपडा आदि यस्तो खालको रिलेटेड, नभए कुनै पनि ब्युटी प्रोडक्टहरू शुक्र भिनस रिलेटेड भयो।
मैले भने चाहिँ अष्टम भने मतलब अष्टम क्रियाहरू हुन्छ नि, जस्तै अकलहरूबाटै चाहिँ नि यसले अब
हुनसक्छ। आयो भने त साधारण गयो भने त स्वगृह छ।
त्यो एउटा त छँदैछ, अकल्स त एउटा छँदैछ।
किनकि त्यहाँबाट अङ्क निस्किने ठाउँै भएन क्या। अब लग्नेश गरेर त्यहाँ बस्थ्यो होइन, भाग्येशको यता गएर बस्थ्यो।
गुरुले भने त फुडमा बढी एकदम खानपिन र कपडामा बढी गयो।
दश फुडमा पनि हेर्नु, फुडको या कपडा
ए सेकेन्ड हाउसमा, सेकेन्ड हाउस नै आयो। ओके।
दशमेशको सम्बन्ध कर्म ठ्याक्कै आयो क्या लग्नमै, तुलामा आयो।
तुलामा आयो नि त लग्नमा।
अनि तुलाको सम्बन्ध
अनि फेरि नवांशमा 1 डिग्रीको 2 डिग्रीको भने पछाडि त नवांशमा पनि तुलामै जान्छ।
तुलामै आयो।
खासमा यस्तो हो क्या, अब एउटा नवांशको कुरा चलेपछि चलिहाल्यो, नवांश अलिक डिपली एनालाइसिस गर्नुपर्छ।
अर्को चाहिँ
दशम भावको मालिक लग्न कुण्डलीको कुन राशिमा या कुन भावमा गएर बस्यो हेर्नुहोस्, जुन राशि जुन भावमा गएर बस्यो हेर्नुहोस्। अनि त्यो ग्रह त्यही ग्रह नवांश कुण्डलीको कुन राशि कुन भावमा गएर बस्यो हेर्नुहोस्, होइन? जस्तै मानिलिउँ एकछिनलाई दशम भावको मालिक लग्नमा आयो, नवांश कुण्डलीको त्यो ग्रह चाहिँ 12औं घरमा गयो, होइन? त्यो ग्रह 10th lord कहाँ गयो? नवांशको 12औंमा गयो। यो मान्छे 100% आफ्नो करियर बिल्डअप गर्नको लागि विदेश जान्छ जान्छ क्या, कुनै हालतमा विदेश जान्छ।
ए अँ दशमेश भएर अनि तर ए सरी ए भन्नु भन्नु।
अनि विदेशमा गएर के काम गर्यो त भन्दाखेरि त्यहाँ राशि छ, राशि खेलाइदिने। जस्तै मानिलिउँ कसैको धनु लग्न कुण्डली थियो, नवांश पनि धनु लग्नबाटै उदय भयो, दशम भावको मालिक बुध थियो, बुध चाहिँ गएर कहाँ बस्थ्यो त भन्दाखेरि लग्न कुण्डलीको पञ्चम भावमा थियो, नवांश कुण्डलीको 12औं घरमा थियो, होइन? अनि दशम भावमा नवांशमा पनि दशम भावमा कन्या राशि नै आयो, अनि 12औं घरमा गएपछि यो मान्छे बाल चिकित्सक भएर अध्ययन गरिरहेको थियो क्या, किनभने पञ्चम भाव बाल भयो, बच्चा भयो, 12औं घर दशम भावमा कन्या राशि आयो, डक्टर रिलेटेड भयो, 12औं गएर फरेन हो क्या, फरेनमा गएर बाल चिकित्सकको बारेमा अध्ययन गरेको भने बुझ्नुभयो। यो कनेक्सन नवांश चाहिँ छोड्नु हुँदैन। इभन नवांशले अनि दशांश कुण्डलीमा पनि त्यो अब एक डिग्रीको चन्द्रमा छ भने त दशांशमा पनि त्यो रिपिट भयो जहाँसम्म मलाई लाग्छ। भने पछाडि त तुला राशिसँग त कनेक्ट गरायो नि त्यसलाई यसको कर्मले
चाहे नेपालमा सबै डामाडोल भएर विदेश जस्तो है।
है। नारायण सनातनीजी नारायण, नारायण सन्तोषजी नारायण, स्कारलेट नारायण, सबैलाई नारायण है।
अनि अब लाइक अब दशम भने लाइक सासु भने त इनलजबाट चाहिँ नि अलिकति पीडित पऱ्यो क्या यो मान्छे। यता अब थर्ड
त्यो त यस्तो तुला लग्न
हाउसमा रेट्रो जुपिटर पऱ्यो, ससुरा भइहाल्यो कट्टर।
शुक्र अष्टम गयो, त्यहाँबाट पनि पीडित भयो। शुक्रबाट नि हेरिन्छ,
लग्नको डिग्री भन्नुहोस् त मलाई।
लग्नको डिग्री त थियो गुरु, अलि बेसी नै थियो, 17 जति थियो क्या।
के 20 22 17 जति नै त्यो भरणीमा गयो है।
अँ
भने पछाडि यो मान्छे हतपत कसैलाई पनि एकदम मान्छे छानेर मात्र कुरा गर्ने, बोल्ने, भेटघाट गर्ने गर्छ, नभए जस्तै आफूले आफूलाई भिआइपी छु भने जस्तो गरेर बस्छ होइन।
साह्रो त तर फेरि यता शनि र बुध सिक्समा छ नि त।
अनि के भयो त त्यसले केही नि गर्दैन
भिआइपी भनेर त बस्छ जस्तो त खोइ अब मलाई त।
होइन। उसले आफूले आफूलाई के, उसले आफूले आफूलाई मान्छेलाई हतपत भेट्दैन, एकदम
ए
आफूले आफ्नै फिलिङ गर्छ।
स्पेसिफिक एक दुईजना मान्छे मात्र चुज गर्छ क्या भेट्नलाई, सबैजनासँग घुलमिल हुँदैन, भेट्दैन भन्नु खोजेँ कि।
ए
छैटौँ घरमा शनि भने चाहिँ बिग्रेको इन्भर्टरको ब्याट्री आयो त,
है ब्याट्री मैले चाहिँ नि मनी प्लान्ट बनाइदिएको थिएँ भने मतलब लाइक मनी प्लान्ट।
मनी प्लान्ट त पनि भयो, गलत डिरेक्सनमा छ, अनि बिग्रेको इन्भर्टरको ब्याट्री पनि आउँछ त्यहाँनिर।
ओके अलि भाउ खोज्छ, ए अलि भाउ खोज्छ अरे हो र, ल त्यो पनि माने। अनि अब सरी, अब यसमा फेरि अर्को ए मङ्गल अष्टममा भयो भने जो अब परिवारमा जो भयो भने अब यसको लास्टमा चाहिँ नि अलिकति ऊ हुन्छ, सो राशिकै भए पनि त्यो दियो होइन गुरु, अलिकति ब्लड सम्बन्धी।
हौ दिन्छ दिन्छ दिन्छ।
ओके ल हस्।
मङ्गल अष्टम स्थानमा जाने बित्तिकै यसले फ्यामिलीमा आफन्तमा मतलब त्यो मङ्गललाई कसको दृष्टि छ, अब बृहस्पतिको बलवान दृष्टि छ भनेदेखि चाहिँ यसको फ्यामिलीमा पुलिस आर्मीमा काम गर्ने मान्छे अथवा के भन्छ
पुर्खौली सम्पत्ति अलिक डरै भनेको थिएँ मैले त होइन, तर सो राशिको मङ्गलले पनि त्यति।
डाक्टर, कि त डाक्टरको कि त चाहिँ तपाईँको उयो नि हुन्छ के अरे लयरको, मतलब एउटा त्यो एउटा स्पेसिफिक वर्कमा चाहिँ एउटा स्पेसिफिक लुगा लाउने मान्छे हुन्छ नि, जस्तै पुलिसको, सेक्युरिटीको, डाक्टरको, लयरको, यिनीहरूले लुगै लाउँछ नि त्यो ढ्याक्कै होइन।
हजुर हजुर
हो त्यस्तरी खालको एउटा काम गर्ने कोही मान्छे हुन्छ। अष्टमको मङ्गल अष्टममा ग्रह आउने बित्तिकै यो मान्छेको फ्यामिली ब्याकग्राउन्डमा त अब कोही न कोही अकल्टको रिलेटेड छ नै छ, यो मान्छे पनि त्यो फिल्डमा जान्छ, छैन भने यही मान्छे जान्छ त्यो फिल्डमा भन्ने भइहाल्यो।
ए हस् गुरु हस्, त्यही मलाई आउटकम यसो नआएर होइन घुमाइ घुमाइ तिनवटा अनि
बिग्रेको ब्याट्रीमा पो अड्किनु भएको उहाँ तल।
बिग्रेको ब्याट्री भन्नाले गुरु।
बिग्रेको ब्याट्री होइन, इन्भर्टरको ब्याट्री हो, ब्याट्री मात्र होइन है। नारायण नारायण दिपेशजी नारायण।
नारायण गुरु नारायण दिपेशजीले, सबिनजी पनि नारायण आउनुहोस् माथि, अस्ति राम्रो भजन गाउनु भएको थियो अरे क्या।
है।
ट्याप ट्याप पनि हान्नु है, 25 जना टक्क। अब यसो अलिकति ज्योतिष इन्ट्रेस्ट।
मैले एकचोटि के गरेको थिएँ भन्दाखेरि वृश्चिक राशिमा थियो, वृश्चिक राशिको शनि र बुध थियो, 11औँ भावमा थियो नवांश कुण्डलीमा। अनि मैले चाहिँ अनि के भने भर्याङभन्दा मुनि चाहिँ बिग्रेको इन्भर्टरको ब्याट्री छ, जुन बेलादेखि त्यो ब्याट्री यहाँ रह्यो त्यो बेलादेखि यो मान्छेको मेन्टल टेन्सन सुरु भयो भनेको ठ्याक्कै भर्याङ मुनि तिनवटा थियो।
अब यसको त 12 साइडमा थियो भनेपछि त कौशीमा होला गुरु भएदेखि त।
नै
6 भनेपछि अन्डरग्राउन्डै भन्ने
सिक्स्थ हाउस यो दराजतिर
दराज। ओके,
हुन्छ। एस्ट्रोवास्तुले सिक्स्थ हाउसलाई दराज भन्छ नि त। त्यहाँ केतु छ भने केतु छ भनेदेखि त्यहाँनिर त्यो के अरे दराजमा अड्काउने किलाले, हजुर त्यस्तो खालको तरिकाले निकाल्ने भने चाहिँ केतु छ भनेदेखि काटिएको त्यहाँ कुरा छ।
दराजको बरान्डा लिन पाइयो। पुरानो अब च्यात्यो भनेपछि पुरानो
ल तुला राशिको केतु छैटौँ घरमा छ, प्रेडिक्सन के दिने? दराजमा चाहिँ एउटा किलाले च्यातिएको लुगा छ, किन तुला राशि त लुगै हो नि त।
लुगा च्यात्यो।
एउटा यस्तो के
ठ्याक्क प्रश्नमा आउँदाखेरि ठ्याक्कै मलाई पऱ्यो हो नि यो त, ठ्याक्कै प्रश्न आउँदाखेरि अनि ट्याक्क गर्दाखेरि अनि छ होला होइन। त्यो च्यात्यो पनि कसरी भन्दाखेरि त्यो लुगा सुकाउने त्यो क्लिपले च्याप हुन्छ नि, त्यो नयाँ लुगा नि च्यात्यो क्या।
प्रभु कसैको वृश्चिकको भयो भने वृश्चिकको भयो भने
त्यस्तो हुन्छ क्या। हजुर
हजुर हजुर,
वृश्चिकको छ भने छैटौँ
ब्याट्री नै हुन्छ।
वृश्चिक राशिले चाहिँ अलिकति यो टोइलेटको छेउछाउहरू नै जनाउँछ भनेको मतलब ऊ छैन, त्यो दराजको उयो मिला छैन, के अरे त्यो वास्तु मिला छैन।
दराजै छैन भन्दा नि
वृश्चिक राशिमा कुनै ग्रह छ?
छैन।
के मान्छेको
ग्रह छैन भने परेन, ग्रह चाहियो होइन, मतलब दिवाकर।
ए जतिखेर पनि
नारायण नारायण दिनेश
होइन,
तुला राशिको केतु 9मा चाहिँ गुरु के गर्छ यसले?
नारायण।
यसको धोती च्यातिन्छ ल किलाले होइन।
दराजमा च्यातिएको बुक हुनुपर्छ अरे हो। ल एकदम सही पक्र्नु भएको छ। दराजमा च्यातिएको फाटेको अलिकति वेल म्यानेज नगरेको किताबहरू है, त्यस्तो खालको तरिकाले हेर्नुपर्छ।
इन्क्लिनेसन टुवार्ड्स
र वृश्चिक राशिमा ग्रह आइसके पछाडि जहिले पनि घरको
हामी यस्तो इङ्ग्लिस बोल्दैनौँ सुनिताजी, अलिकति यो इन्क्लिनेसनलाई
वृश्चिक राशिमा ग्रह आइसकेपछि जहिले पनि घरको दक्षिण पश्चिम दिशा हुन्छ नि, दक्षिण पश्चिम, त्यो दिशामा चाहिँ वास्तु बिग्रेकै हुन्छ, 100% बिग्रेको हुन्छ।
नैऋत्य नै लिने गुरु त्यसलाई।
दक्षिण पश्चिम वृश्चिक राशि दक्षिण पश्चिम हो नि, राशि नै लिँदिने कि जुनसुकै भावमा गयो नि।
ए राहु, ओके, नैऋत्य।
ल ठिक छ, आज त्यतातिर नजाऊ, त्यो विषय
हस् गुरु, हस्, आज रमाइलो भयो। 21-12 भएछ ल, उल्टो सुल्टो जाउँ।
मैले त आजसम्म त्यो के भन्छ एस्ट्रो वास्तुको त कुरै चर्चै गरेको छैन अहिलेसम्म है। त्यो चर्चा अलिकति ठिकै छ, अलिअलि गर्नुपर्छ, कहिलेकाहीँ रमाइलो पनि गर्नुपर्छ
सुनिता थापा गुरुको शब्द सुन्न खोजेको मैले, यो त छु म।
है। खोइ मैले दिनेशलाई माथि ताने जस्तो लाग्छ।
वृश्चिकमा हुन्छ कि धनुमा केतु? धनुमै मान्छ है वृश्चिकमा त।
धनु राशिमै हुन्छ, एक्जल्टेड हुन्छ, वृश्चिक राशिमा स्वगृही हुन्छ। हामीले यत्रो भनिसकेका छौँ क्षितिजजी, बिपिएचएसबाट प्रमाण दिइसक्यौँ, जैमिनी सूत्रमबाट प्रमाण दिइसक्यौँ।
मलाई नाम भन्नु आएको क्षितिजीको मर्क्युरी कहाँ राख्नुभयो तपाईँले? म त क्रिस्टिङ के के भनेर पढिरहेको थिएँ, क्षितिज पढ्नुभयो गुरुले। मर्क्युरी चाहिँ मर्क्युरी चाहिँ
उहाँको वृश्चिकै कता छ? तपाईँको वृश्चिक लग्नमै छ कि थर्ड हाउसमा छ? लुकाएर आइरहनु भएको छ।
ल
मर्करी डेबिलिटेड।
नामसँग भनेपछि मर्क्युरी, मर्क्युरीसँग रिलेटेड, केतुसँग मर्क्युरी, वृश्चिकमा मर्क्युरी, मर्क्युरी डेबिलेटेड।
होस्,
या त्यो नाम हेरेर त थाहा पाइहाल्यौँ, तैपनि स्पेसिफिक बुझ्न खोजे हो।
कि त 11मा वृश्चिक
नारायण सम्पूर्णलाई नारायण।
नारायण नारायण दिनेश नारायण
नारायण प्रभु
डेबिलेटेड त not bad है, राम्रै हुन्छ डेबिलेटेड मर्क्युरीलाई, नराम्रो हुँदैन भन्नु हुँदैन कि। एक्जिलेटेड छ बट नवांशमा भइगयो त।
नाम समारे 8 8 9
भइहाल्यो त, नवांशमा उच्चको बुध भएपछि त राम्रो भइहाल्यो नि।
तपाईँ कुम्भ लग्न हो भन्नु मन लाग्यो त मलाई।
कुम्भ
यस्तो हुन्छ क्या, के हुन्छ भन्दाखेरि मैले त कर्म विपाक संहिता गरेन थाले पछाडि चाहिँ अहिले म लग्नको डिग्रीतिर जान थालेको छु क्या।
दिनेश
लग्न यतिदेखि यति डिग्री छ ल भने पछाडि यसको यहाँनिर प्रब्लम छ अथवा यहाँनिर चाहिँ यस्तो यस्तो छ।
ए नक्षत्र भगवान्
लग्नको डिग्री हेरेर नारायण सञ्जिताजी नारायण
नारायण सम्पूर्ण गुरुहरूमा नारायण नारायण भोलिसम्म निको हुने।
डिग्री हेरेर क्या, डिग्री हेरेर गर्नुहुन्छ। अस्ति एउटा के भएको थियो भन्दाखेरि तुला लग्नको चाहिँ कति डिग्री थियो भन्दाखेरि तुला लग्नको 24-25 डिग्रीमा थियो क्या लग्न होइन।
तुला लग्न थियो। अनि मैले यति लग्नको यति डिग्री हेरेर 24 कि 25 डिग्री यही थियो, अरू कुनै ग्रह कहाँ के कसो छ हेरेन। अनि मैले चाहिँ तपाईँ चाहिँ अलिक धेरै जिद्दी स्वभावको हुनुहुँदो रहेछ, आफूले जानेको र आफूले मानेको मात्र हो, अरूले चाहिँ जानेको मानेको होइन भन्ने खालको स्वभावको हुनुहुन्छ। त्यति एउटा लग्नको त्यति डिग्री हेरेर गरेको प्रेडिक्सन तुला लग्नलाई, यति केही गर्नु परेन अरू। यो मान्छेले आफूले जानेको कुरा मात्रै हो भन्छ, अरूले जानेको कुरा होइन नै भन्छ क्या, त्यस्तो स्वभाव बनाइन्छ तुला लग्न। लग्नेश, इभन लग्नेश पनि हजुर
प्रजापति नै कलियुगको प्रजापति भनेको आफ्नै सृष्टि उसको।
जस्तै मानिलिउँ
यो त ड्रिङ्किङ र वुमनको पनि गयो भने गुरु यो त।
जान्छ। मैले भन्नु खोजेको के भन्दाखेरि जस्तै मानिलिउँ कुम्भ लग्न छ, लग्नेश चाहिँ अब मानिलिउँ शनिलाई लिन सकिन्छ। शनि नवम भावमा गएर चाहिँ तपाईँको तुला राशिकै 24-25 डिग्री आसपासको बस्यो भनेदेखि नवम भाव भनेको के हो?
धर्म।
विदेश। यो नवम भाव भनेको गुरु, नर्मल्ली गुरुलाई पनि मानिन्छ होइन। यो मान्छेले आफूले मानेको गुरु मात्रै ठिक भन्ने खालको जस्तो भइदिन्छ है,
ओके।
गर्छ। अरूले मानेको अथवा आफूले पढेको विषय मात्र ठिक भन्ने खालको जस्तो तरिकाले कुरा गर्छ। एकदम जितपन पक्रिदिन्छ। मतलब लग्न नै लग्नको डिग्री त्यति होस् या लग्नेश तुला राशिमा गएर त्यति डिग्रीमा बस्थ्योस्। कर्कट लग्न छ, चन्द्रमा चौथो भावमा चाहिँ 24-25 डिग्रीमा छ भनेदेखि हेर्नुहोस्, चौथो भाव भनेको घर भयो, गाडी भयो, यो गाडी मात्रै ठिक हो, यो जमिन मात्रै ठिक हो होइन, अरू सब काम छैन भन्ने हुन्छ नि।
गाडी मैले चढेकै गाडी।
जिद हुन्छ क्या, जिद उसको त्यो कुरामा जिद पक्रेर।
नानी मलाई त्यही भने जस्तै
नमस्कार भूपीजी, नमस्कार सबैजनालाई नमस्कार है। ल ठिक छ, हामी अब आज यसो अगाडि बढौँ। दिनेशजी मिल्छ भनेदेखि यसो अलिअलि दर्शन पनि लगाइदिनुहोस्।
ट्याप पनि हान्नु है मान्छे उस्तै होइन हो
भनेपछि त त्यो मान्छेलाई नि तपाईँले अहिले भन्नुभएको थियो पहिला चाहिँ के लाग्छ पछि घाँस लाग्छ भने जस्तै हुने रहेछ। त्यो त उसले भन्यो
यस्तो रे क्या, सुरुमा खास
33 जना छौँ, ट्याप ट्याप दिएर पनि साथ दिउँ है प्लिज।
लाग्नेहरू पछि घाँस लागे भन्छन् नि।
किनकि संसार अब मैले जे माने त्यही कुरा नै सबै राइट भन्ने त हुँदैन नि त, कहिलेकाहीँ।
नारायण सिद्धार्थ हुँदैन, तर यो मान्छेमा त्यो जितपन देखिन्छ क्या, एकदमै देखिन्छ। अस्ति एकजना आउनु भएको थियो, छोराको चिना लिएर आउनु भएको थियो, विदेशमा हुनुहुन्छ अरे। मैले कुण्डली हेरेर अनि बृहस्पति थियो क्या, बृहस्पति के हो, पढाइ भयो, शिक्षा भयो होइन, छैटौँ भावमा थियो। भनेपछि यो मान्छेले त आफूले पढेको कुरामा त यति जित पक्रेर बस्छ कि मान्छे झगडा, छैटौँ भाव के हो,
झगडा
यो मान्छेले त मेरै कुरा ठिक हो भनेर झगडा पनि गर्छ भनेको। अनि केही न सिम्पली एक्सेप्ट गरिदिनु भयो क्या, मतलब बुवा आमाले नै पनि आफ्नो पक्कै पनि आफ्नो छोरा त जस्तो सुकै फटाइ भए पनि राम्रो छ भन्छ नि त बुवा आमाले, तर त्यो भन्नु भएन कि उहाँहरूले इजिली एक्सेप्ट गर्नुभयो क्या त्यो कुरा। त्यही भएर वृष राशिमा कुनै पनि ग्रह निच नभएको। वृष राशि भने परिवारको राशि हो, त्यो मान्छे एकदम फटा नै छ भने पनि परिवारले त्यसलाई एक्सेप्ट गरेरै राखिरहेको हुन्छ कि, परिवारले चाहिँ राम्रै भनिरहेको हुन्छ कि आफ्नो मान्छेलाई। त्यही भएर वृषमा कुनै ग्रह निच हुन्न क्या।
चाहे समाजमा आएर भनिहाल्न नमिल्ने भएर कुम्भमा नि कुनै ग्रह निच नभए होला है
भाइ लाभ लाभ त सर आओस् न, मोस्ट welcome भने
सर्कल, फ्रेन्ड सर्कल हो, फ्रेन्ड सर्कल भएपछि आफू जस्तो खालको छ त्यस्तै खालको स्वभावको हुन्छ सबै।
भन्नुभयो।
सिंह राशिमा नि कुनै ग्रह निच हुन्न, किनभने राज्यमा त कसैलाई पनि उच्च निच भन्ने भावना राज्यमा राख्नुहुन्न भन्ने एउटा मान्यता छ होइन।
राख्नु हुँदैन।
सबै बराबर राजा होइन।
राजाले त सबलाई समान पुत्रवत दृष्टिले हेर्नु पर्छ। हेरिरहेको छन् हाम्रा राजाहरूले नि अहिले पुत्रैवत दृष्टि सम्झेर होला सोचिरहेको, आफ्नै त हो नि।
है ल ठिक छ। अब हामी के गरौँ त भन्दाखेरि महर्षि पराशरलाई र भगवान विष्णुलाई सम्झेर प्रार्थना गरौँ अनि बाँकी डिस्कस गरौँला।
गुरु।
आज अलिअलि डिस्कस पनि च्याप्टरको पनि गर्नुपर्छ है त। ल सबैजनाले तत्त्वेन यश्चिदचिदीश्वर तत्स्वभाव भोगापवर्ग तदुपाय गतिरुदारः सन्दर्शयन्निर्मिमित ज्योतिषरत्नं तस्मै नमो निवराय पराशराय। वासना वासुदेवस्य वासितं भुवनत्रयं सर्वभूतनिवासोऽसि वासुदेव नमोस्तुते। श्री विष्णवे नमः, श्री विष्णवे नमः, श्री विष्णवे नमः।
अब आज हामीले हिजो शनिको पढ्दा पढ्दै बत्ती गयो है। हिजो जहिले नि हाम्रो राहुको टाइममा एकचोटि बत्ती गयो। आज याद गर्नु त कर्म विपाकदेखि नै
हो नि गुरु।
है, जहिले क्या जहिले मलाई अचम्म लागेको छ है त्यो चाहिँ। खासमा यो इन्भाइरोमेन्टले पनि त्यस्तै खालको केही न केही उ गर्छ जस्तो लाग्छ है मलाई। हिजो ठ्याक्कै सिद्ध्याएको थियो है शनिको, हिजो ट्याक्राकै शनिको सिद्ध्याएको थियो हिजो, मलाई जहाँसम्म लाग्छ।
राहु मङ्गल।
अब आज बुध अन्तर्दशा फल अध्याय है। अब बुध पढ्ने बेला कसको बुध कमजोर छ तिनीहरूको नेटमा प्रब्लम आउन सक्छ है। अब हिजो त बत्ती नै गएको थियो।
मेरो नि कमजोरै छ अब के।
अब ए
मेरो त सुरुमै जनाइसक्यो कमजोर भएको, नेट नै चलेको छैन, अड्किँदै आउँदै गर्नु।
ए हिजो ठ्याक्कै हिजो अवमृत भैँसीको दान गर्ने र गाईको, कालो गाईको दान गर्यो भनेदेखि चाहिँ आरोग्यको लाभ हुन्छ भनेर हिजो ठ्याक्कै हिजो स्याटर्नको सिद्धिने बित्तिकै बत्ती गएको थियो। अब आज बुधको छ, बुध अन्तर्दशा फल के भन्नुहुन्छ महर्षि पराशरले? अब सुन्नु होला। राहुरन्तर्गते सौम्ये भाग्ये वा स्वर्छगेपि वा तुङ्गे वा केन्द्र राशिस्थे पुत्र वा बलगेपि वा राजयोगं प्रकुरुते गृहे कल्याणवर्धनम् व्यापारेण धन प्राप्तिर्विद्यावाहनमुत्तमं विवाहोत्सव कार्याणि चतुष्पाज्जीवलाभकृत् सौम्यमासे महत्सौख्यं स्ववारे राजदर्शनम्। यो पनि राम्रो श्लोक हो है, यसको अर्थ त मैले बुझेँ, म तल भनौँ न अहिले। सुगन्ध पुष्प यस्यादि स्त्री सौख्यं चाति शोभनम महाराज प्रसादेन धनलाभो महद्यशः। अब के भन्नुभयो त महर्षि पराशर, के भन्दै हुनुहुन्छ त यहाँनिर भन्दाखेरि राहुमा बुधको अन्तर्दशा छ र बुध नवम भावमा, स्वराशिमा, उच्च राशिमा, केन्द्रमा, पञ्चम भावमा अथवा कुनै भावमा बलवान भएर बसेको छ भने राजयोग हुन्छ राहुमा बुधको अन्तर्दशामा है। घरमा कल्याण कार्यहरू हुन्छन्, व्यापारबाट धन लाभ हुन्छ, विद्या र वाहनको लाभ हुन्छ, विवाहोत्सव हुन्छ, चौपाया र जीवहरूबाट सुख लाभ हुन्छ हैन। बुधको मासमा भनेको मतलब कन्या राशि, मतलब के अरे यो असार र असोज है मा सुख सुख हुन्छ। बुधबारको दिन राजदर्शनको सुयोग हुन्छ अरे। सुगन्ध पुष्प शय्या हैन शय्या आदि विलासपूर्वक जीवन चाहिँ प्राप्त हुन्छ भनेर चाहिँ धनलाभकै कुराहरू यश मिल्छ भनेर पराशर ऋषिले भन्नुभयो। एउटा सिम्पल टेक्निक चाहिँ बुधमा जब राहुमा जब बुधको अन्तर्दशा चल्छ बुद्धि भ्रमित हुन्छ है। एउटा सिम्पल जेनरल, अब यहाँ पराशर ऋषिले नभन्नु भएका कुराहरू अलिकति भित्री कुराहरू, बुद्धि भ्रमित हुन्छ होइन। अनि यो जस्तै मान्छेहरूले चाहिँ अलि यो छल्न आयो अरे भन्ने खालको जस्तो जुन प्रब्लम भइरहेको हुन्छ नि, यो राहु बुधमा हुन्छ है। अनि त्यस पछाडिबाट एकदमै सोच्न सक्ने क्षमतालाई कमजोर गराइन्छ, छाला सम्बन्धी रोग लाग्छ, खाना अपच हुने, भमिटिङ आदि समस्याहरू यो बुधले किन छैटौँ भावको कालपुरुषको है, त्यस्तो खालको समस्या के गर्छ त बुधले दिन्छ। तर बुध र राहुमा एउटा कुरा चाहिँ राम्रो के हुन्छ भने यो मान्छेले चाहिँ कहिले पनि यो टेक्निकल र प्राविधिक कुराहरू नजानेको मान्छे पनि यो बेलामा चाहिँ, नमस्कार नमस्कार प्रेमाजी है, नमस्कार अरुणजी, के हुन्छ त भन्दाखेरि यो बेलामा चाहिँ त्यो मान्छे अलिकति टेक्निकल विषयहरूको चाहिँ ज्ञानहरू राख्ने ओर्ने, त्यो विषयमा चाहिँ अलिकति लाग्ने, टाकटुक गर्ने ओर्ने, अरुणजी नमस्कार नमस्कार है, त्यस्तो खालको कुराहरू चाहिँ के गर्छ त यो बुधले गर्छ। राहुमा बुध हुँदाखेरि राम्रो पक्ष पनि छ है, धेरै सोच्ने हुन्छ, आफ्नै सपनाको संसारमा चाहिँ हराउने हुन्छ, किनभने भ्रममा छ नि त ऊ त, पाउने त केही छैन, सपना त देख्न पाएन होइन। राहु बुधको चाहिँ त्यस्तो खालको एउटा छ दशामा है। ल ठिक छ, यो कुरा किनभने एक्स्ट्रा कुरा गर्नुपर्छ अहिलेको समयमा। तपाईँलाई राज्य लाभ हुन्छ, राज्यसँग तपाईँको भेट हुन्छ भनौँ भने मान्छेले पत्याउँदैन होइन। तर राज्यसँग भेट हुन्छ भनेको त्यो कुनै ऊ स्पेसिफिक बसेको एरियाको कुनै एकजना वरिष्ठ कोही व्यक्ति हुन्छ, त्यस्ता खालका व्यक्तिहरूसँग मिल्ने उसलाई अवसरहरू जुट्छ क्या। राजदर्शनको लाभ भनेको त्यो हो है। बुध राहुको चाहिँ यो एउटा अहिलेको आधुनिक समयमा चाहिँ देखिने कुराहरू हो। अब यदि केही गरी महादशेष मतलब राहुदेखि केन्द्रगत बुध छ, 3, 9, 11 भावमा छ बुध हैन, दशम भावमा छ भनेदेखि शरीरमा आरोग्य हुन्छ। आरोग्य भनेको ठिकठाक हुन्छ, निरोगता हुन्छ, हृदयमा उत्साह हुन्छ, मनोरथ सिद्धि भनेको उसले इच्छाएको कुरा प्राप्त गर्छ। यो इच्छाको कुरा प्राप्त गर्ने 11औं भावबाट होला। मैले इच्छित कुराको लाभ गर्छु कि गर्दिनँ भनेर कसैले प्रश्न सोध्यो भनेदेखि उसको चाहिँ मानिलिउँ 11औं भावमा चाहिँ कुनै ग्रह गएर बसेको छ र त्यो ग्रहको दशा चलिरहेछ, अन्तर्दशा चलिरहेछ भने अब उसले के त्यो ग्रहसँग सम्बन्धित कुरा इच्छा आएको छ भने उसले पाउँछ। त्यो 11औं भाव इच्छित वस्तुको लाभ हो है। अनि पुराण कथन श्रवणको अवसर मिल्छ अरे। ल हेर्नुहोस्, पुराण कथनको श्रवणको अवसर त मिल्यो। राहु बुधमा के हुन्छ भन्दा डिबेट गर्दै बस्ने हुन्छ, धेरै अनावश्यक कुरामा डिबेट गर्दै बस्छ, टाइम वेस्ट गरेर बसिरहेको हुन्छ राहु बुध। हेर्नुहोस् है, तर के हुन्छ भन्दा राहु बुध भनेको अब बुधको यहाँ शुभ अवस्था भन्नुभएको छ नि त पराशर ऋषिले होइन, मोटिभेसनल स्पिकर पनि बनाउँछ अब अहिलेको टाइममा बुधको शुभ अवस्था, अहिलेको समय नै त्यही छ मान्छेलाई मोटिभेट गर्नको लागि त उसलाई थाहा हुन्छ क्या के कुरा भनेपछि मान्छे मोटिभेट हुन्छ भनेर, यसलाई त्यो स्ट्राटेजी त्यो आइडिया चाहिँ हुन्छ कि है। अब विवाह यज्ञ आदि दीक्षा होइन, यस्तो खालको कुराहरू, दीक्षाको कुरा नवम भावै हेर्नुपर्छ या पञ्चम भावै हेर्नुपर्छ, अरू कुनै भाव हेरेर हुँदैन दीक्षाको कुरामा। अब बुध यदि केही गरी 6 8 12 भावमा छ या शनिसँग युक्त छ या शनिबाट दृष्ट छ है, यदि अथवा दशेशदेखि चाहिँ छैटौँ आठौँ बाह्रौँ भावमा पापयुक्त छ भनेदेखि देवताको र ब्राह्मणको निन्दा गर्छ, भाग्यहीन हुन्छ, सुखमा कमी हुन्छ, सत्यरहित भनेको उसले सत्य कुराहरू बोल्दैन या सत्य आचरणमा बस्दैन होइन, दुर्बुद्धि, अब दुर्बुद्धि भइहाल्यो, मान्छेलाई भट्काइन्छ क्या मार्गबाट यसले। अहिले यो चलिरहेको छ नि टिकटकमा, श्रीकृष्ण चाहिँ सबैभन्दा पहिलो गणतन्त्रवादीवाला भन्ने, यो पक्कै बुध राहुको हो क्या यो मान्छे।
हजुरले भन्दै गर्दा त्यो यस्ता मूर्खहरू कहाँबाट आयो भनेर हजुरले कमेन्ट गर्नुभएको थियो नि फेसबुकमा।
मैले हेरेको थिएँ, रिप्लाई कमेन्ट नै हेरेको थिएँ तपाईँको होइन। अब कलह मात्रै गर्न मन लाग्छ, मतलब डिबेटको पोइन्टहरू मात्रै खोज्छ यस्तो मान्छेले। स्त्री पुत्रादीबाट पीडा पनि हुन्छ। यदि बुध सप्तमेश या द्वितीय छ भनेदेखि अपमृत्युको भय हुन्छ। यसलाई चाहिँ शान्ति गर्नको निमित्तको लागि श्री विष्णु सहस्र नामको पाठ गर्नुपर्छ। यहाँनिर पराशर ऋषिले बुधलाई जति पनि बुधको पालो आउँछ श्री विष्णुको नाम आउँछ, जति पनि बृहस्पतिको पालो आउँछ भगवान शिवको आउँछ है। यो जानकारी चाहिँ मैले गराइदिएँ। सप्तमेश या द्वितीय बुध छ भनेदेखि भगवान श्री विष्णुको विष्णु सहस्र नाम पाठ गर्दा हुन्छ। लग्नमै बृहस्पति छ भने पनि त्यो व्यक्तिले विष्णु सहस्र नाम पाठ गर्दा हुन्छ। सप्तमको बृहस्पतिलाई शिव सहस्र नाम है। अब केतुको अन्तर्दशा कस्तो हुन्छ? राहुमा केतु, यी त भूत प्रेत हुन्, राहु भूत हो, केतु प्रेत हो है। अब कस्तो हुन्छ हेर्नुहोस्, राहुमा केतुको अन्तर्दशा छ भनेदेखि भ्रमण, राजाबाट भय हुन्छ, बात जोर भय हुन्छ, चौपायाबाट हानि हुन्छ भनेर भन्नुभएको छ है। यदि केतु अष्टमेशसँग युक्त छ भनेदेखि शरीर कष्ट, मानसिक व्यथा, शुभयुक्त या शुभदृष्ट छ भने शरीर सुख, धनलाभ, राज सम्मान, भूषण आदिको प्राप्ति हुन्छ, घरमा शुभता कुशलता रहन्छ भनेर भनेको छ। यो त्यति देखिँदैन है, जति शुभ अवस्थामा भए पनि राहुमा केतुको अन्तर्दशा त्यति भने जस्तो यो त्यो कालको लागि देखिन्थ्यो होला मान्छेहरूले, किनभने संयमता अपनाउँथे मान्छेले, देवी देवता भगवान धर्ममा विश्वास गर्थे मान्छेले, कुण्डलीहरू चाहिँ अनि त्यस पछाडिबाट हेराउन लैजान्थे, अशुभ ग्रह छ भनेदेखि उनीहरूले केही न केही उपायहरू निकाल्थे। त्यो भएको कारणले गर्दाखेरि उनीहरूको चाहिँ केही न केही त्यहाँनिर शुभ नै भएर बसिरहेको थियो। अहिलेको मान्छेले यो गर्दैन, हेर्नुहोस्, पक्का गर्दैन। अहिलेको मान्छेलाई गाह्रो छ यी कुराहरू गर्न, पालना गर्नलाई। त्यही भएर चाहिँ अहिलेको समयमा शुभफल हेरिरहनु पर्ने आवश्यक छैन। राहुमा केतुको अन्तर्दशाले अहिले शुभफल दिँदै दिन्न। कुन चाहिँ कुण्डली छ राहुमा केतुको अन्तर्दशामा शुभफल भएको होइन? छैन, पक्कै छैन। अब अस्ति एकजना भाइले मेरो मबेठामा पहिलोचोटि केतुको दशा चलेको मान्छे आयो गुरु मलाई देखाउन भनेर भन्दै थिए। ऊ आफैलाई पनि केतुको दशा चल्न अब 10-15 दिन बाँकी छ कि, त्यही भएर आएको हो कि। जस्तो खालको दशा चल्दैछ त्यस्तै खालको ऊर्जा त आउनु पऱ्यो नि त वरिपरि, होइन? त्यो हो क्या खासमा। घरमा शुभता कुशलता हुन्छ। यदि केतु लग्नेशसँग सम्बन्धित छ र छ भनेदेखि इष्ट सिद्धि हुन्छ। लग्नेशको साथ साथ लग्नेशसँग नै युक्त छ भने निश्चित लाभ हुन्छ भनेको छ। तर एउटा कुरा के हुन्छ, लाभ र लाभ लग्नेश र चाहिँ तपाईँको केतु एउटै राशिमा छ अनि एकदमै क्लोज डिग्रीमा छ, एकदमै आसपासको अंशमा छ भनेदेखि चाहिँ यो सुसाइडल टेन्डेन्सी हुन्छ, यो सुसाइडल केस बनाउँछ यसले। चन्द्रमा र केतुले युक्तिमा पनि त्यही बनाउँछ, राहु र सरी लग्नेश र केतुको युक्तिमा पनि त्यही नै बनाउँछ है। डिग्री चाहिँ हेर्नु, 2-4 डिग्रीको तलमाथिको फरकमा।
ग्रह भए पनि,
हजुर
जुन ग्रह भए पनि, बृहस्पति भए पनि
बनाउँछ, थट्स दिन्छ, सुसाइडल थट्स दिन्छ। तर बृहस्पतिले त अब अलिकति ज्ञानगुणकै कुराले गर्दाखेरि ऊ अलिकति कन्ट्रोल हुनसक्छ होइन।
हजुर हजुर।
बृहस्पतिसँग सुसाइडल थट्स हुन्छ, अरू ग्रहले त जोगाउन सक्दैन, सुसाइडल टेन्डेन्सी नै बनाउँछ। अनि कहाँ गयो अब केतु अष्टम या द्वादशमा छ भनेदेखि बलहीन हुन्छ, ए छ र बलहीन छ भनेदेखि यसको अन्तर्दशामा अनेक प्रकारको रोग, चोर भयो, सर्प भयो, चोटपटकको भयो, मातापितासँग वियोग, भाइहरूसँग द्वेष, मनोविकार आदि हुन्छ। यो त 100% हुन्छ, यसमा कुनै त्यो दुई मतै छैन है। केतु त्यस्तो हुँदा केतुको सम्बन्ध यदि कुनै पनि प्रकारले दोस्रो या सप्तम भावमा छ भनेदेखि शरीरमा अनेक प्रकारको कष्ट हुन्छ। यसको निवृत्तिको लागि बाख्राको दान गर्नुपर्दछ। यहाँनिर बारम्बार बाख्रा आएको छ है। अब भने बुझिहाल्नु, बाख्रालाई घाँस हाल्दै पनि हुन्छ, अथवा कोही मान्छे बाख्रा खेती नै गरेर बसिरहेछ या कोही मान्छे अलिकति कमाउन धमाउन उसलाई गाह्रो भइरहेछ, बरु गाउँमा गएर बाख्रै पाल्छु भने जस्तो कोही मान्छे छ भने दुई चारवटा बाख्राको पाठा किनेर पठाइदिने हुन्छ। के हो भन्दाखेरि त्यसले के गर्छ त भन्दा यो रेमेडी त्यसै गरी नै निकाल्ने हो क्या, त्यसै गरी नै काम गर्छ।
होइन गुरु, यो हजुरले भन्दै गर्दा होइन, हाम्रो गाउँतिर पहिला पहिला होइन, आफ्नो ज्वाइँहरूलाई छोरीहरूलाई एउटा बाख्रा फ्रीमा दिने चलन थियो नि।
हजुर,
चलन थियो के पहिला, अझै पनि छ धेरै ठाउँमा। अनि त्यो चाहिँ केतु मैले बुझ्दै जाँदा, यो पढ्दै गर्दा मेरो दिमागले
दिवाकरजीको कमेन्ट हेर्नु न, वाटर ल्याम्पजी त पुरा निधाएरै हाँसिरहनु भएको छ।
होइन, पहिला पहिला पो मान्छे सही थिए, बाख्रा दिन्थे। अहिले बाख्राको अपोजिट भइदियो केटाहरू कोही कोही, अनि त्यही भएर कहाँ दिन्थे, यही त्यस्तो छ भन्नु, त्यही मान्छेलाई कहाँ दिन्छन् अहिले। भोलि त्यही ओड चाहिँ ल्याऊ, बोल्नु मन लाग्यो।
आज शुक्रसम्म पढौँ अनि सूर्य चन्द्र र मङ्गलको भोलि पढौँला है, अनि त्यस पछाडि बाँकी डिस्कसन गरौँला। शुक्र अन्तर्दशा फल। राहु दशामा शुक्रको अन्तर्दशा छ र शुक्र लग्नदेखि केन्द्र त्रिकोणमा छ, लाभ भावमा छ, बलवान भएर शुभ अवस्थामा छ भनेदेखि यो एकदम राम्रो फल दिनेवाला हुन्छ। ब्राह्मणको सहायताबाट धन प्राप्ति हुन्छ, तर खासमा ब्राह्मणीको सहायता हो है। नमस्कार अर्चनाजी, नमस्कार। ब्राह्मणीको सहायताबाट हो, किन ब्राह्मणी भयो? शुक्र के हो? स्त्री हो है। ब्राह्मणको सहायताबाट धन प्राप्ति, गाई भैँसी आदि पशुहरूबाटको लाभ, किन जहिले पनि शुक्रमा पशु लाभ नै हुन्छ है। दुधारू पशुहरूको लाभ, चौपायाको लाभ शुक्रको दशामा हरेक ठाउँमा आउँछ यो कुरा, जहिले पनि आउँछ शुक्रको दशामा यो कुरा। पुत्रोत्सव हुन्छ, घरमा मङ्गलिक कार्यहरू हुन्छ, सम्मान या राज सम्मान, राजलाभ, बहुत सुख आदि शुभ फल हुन्छ भनेर भन्नुभएको छ। तर एउटा कुरा थाहा छ, म तपाईँहरूलाई एउटा रहस्य कुरा गरिदिउँ। राहुमा शुक्रको अन्तर्दशा र शुक्रको राशिमा चाहिँ यदि केही गरी अथवा शुक्रसँग गुलिक छ भनेदेखि मान्दी के होइन छ भनेदेखि राहुमा शुक्रको अन्तर्दशा जब चल्छ नि त्यसको जिन्दगी ध्वस्त हुन्छ, ध्वस्त के, ध्वस्त के, त्यो त्यहाँसम्मको त्यो लेभलको बिजोग बनाइदिन्छ है। अब अगाडि बढौँ। शुक्र 2, 7, 12 राशिहरूमा छ भनेदेखि नवांशमा अथवा यही राशिको नवांशमा छ भनेदेखि अन्तर्दशामा नयाँ घरको निर्माण, सदैव मधुर भोजन गर्ने, स्त्री पुत्रको वृद्धि हुन्छ, मित्रहरूको सङ्गति या सहायता, सुन्दर भोजन, अन्नदान आदिको सामर्थ्य हैन, प्रिय कार्य, दान धर्ममा प्रवृत्ति। खासमा यस्तो हो क्या, यो मान्छेलाई चाहिँ के हुन्छ भन्दा राहुमा शुक्र चल्दाखेरि अलिकति यो मल्टिपल रिलेसनसिपमा जान खोजिहाल्छ राहु शुक्र जहिले पनि। शुक्र भनेको के हो? प्रेम हो। राहुले जेलाई पनि के गरिदिन्छ? वृद्धि गराइदिन्छ। एकजनाबाट पुग्दै पुग्दैन क्या, एकजना भइरहेछ भने चाहिँ यस्तो हुन्छ क्या, यसले छोडेर गयो भने यो ब्याकअपमा राख्छु भनेर त्यो डरले पनि दुई तिनवटा लभ गर्ने मान्छे हुन्छन् नि, यो राहु शुक्रमा हुन्छ यस्तो प्राय देखिन्छ बढी। र विवाह भइसक्दाखेरि पनि पछि त्यो मल्टिपल एफेयर्सहरू आउँछ नि कहिलेकाहीँ, यो राहु शुक्रहरूमा देखिन्छ। एकदम जोगिनुपर्छ, एकदमै जोगिनुपर्छ यस्तो कुराहरूमा। अब यो डेन्जर हो राहु। राहुले बहुत भड्काउँछ, भड्काउने बेला भड्काउन पायो भने राहुले जति कसैले पनि भड्काउँदैन के, मान मर्यादा इज्जत सब सिधाइन्छ राहुले, डेन्जर हो राहु। त्यही भएर म भन्छु कि त राहु बुढेसकालमा मर्ने बेला चलोस् होइन, कि भनेदेखि राहु बच्चै बेला चलेर सिद्धियोस् क्या। राहु र केतु दुइटै मान्छेले शनिको दशामा डर देखाउँछ नि, शनिको दशाभन्दा सबैभन्दा ठुलो भयङ्कर केतुको दशा हुन्छ, कसैलाई थाहै छैन त्यो कुरा। बिचरा शनिले त जिम्मेवारी बढाउने हो, मान्छे जिम्मेवारीबाट भाग्न खोजिरहेको हुन्छ होइन, तर नभागिकन डटेर अगाडि बढ्यो भने त शनिको दशाले केही नै गर्दैन होला, दुई चार समय दुःख देला, परिश्रम गराउनु पर्ला, तर कोइला शनि भनेको त कोइला हो, हिरा भनेको त कोइला खानीमै भेटिने चिज हो होइन। शनिले तपाईँलाई किन मिहिनेत कसरत गराइरहेको छ त हिरा बनाउनको लागि। केतुले त बिचरा के को हिरा हिरा होइन, कोइलालाई पनि भुङ्ग्रो बनाएर उडाइन्छ है,
कोइलालाई पनि खरानी बनाएर उडाउने।
उडाइदिन्छ है। छ भने यस्तो तरिकाले शुभ फलको प्राप्ति चाहिँ हुन्छ भने यदि शुक्र 6 8 12 भावमा नीच अवस्थामा छ, शत्रु राशिमा छ, या चाहिँ शनि मङ्गल राहुसँग युक्त भएर बसेको छ भने शुक्रको अन्तर्दशामा रोग भय हुन्छ, अचानक कलह हुन्छ, पिता या पुत्रको वियोग हुन्छ, स्वजनहरूसँग हानि हुन्छ, सर्वत्र आफ्नै लोकहरूबाट कष्ट हुन्छ, मतलब आफ्नै व्यक्तिहरूबाट नै यसलाई समस्या हुन्छ, फाइट्स हुन्छ, झगडा हुन्छ, भाइबन्धुहरूमा सम्पत्तिको हिस्सामा कलह हुन्छ। सम्पत्तिको हिस्सामा कलह हुँदाखेरि जहिले पनि मङ्गलको विचार गर्नु है, जहिले पनि मङ्गलको विचार गर्नु। आफ्नो या आफ्नो स्वामीको मृत्यु, स्त्री पुत्रादिबाट पीडा, शूल रोग, शूल रोग भनेको चाहिँ शिर शूल, हृदय शूल, मतलब ब्रेन एट्याक, हार्ट एट्याक यस्तो खालको जस्तो समस्याहरू हुनेछ। तीव्र समस्या र प्रारम्भ भएर घात, मतलब यस्तो खालको ज्वरोहरूले चाहिँ घातक बनाइदिन्छ, जसको कारणले गर्दाखेरि जातक पीडित हुन्छ या दुखित भएर बस्नुपर्छ भन्ने खालको जस्तो कुरा। यदि महादशेष राहुदेखि शुक्र केन्द्र त्रिकोण या लाभ भावमा छ भनेदेखि नै जहिले पनि दशालाई लग्न बनाउने कुरा मैले पहिलेदेखि गर्दै आएको छु बिपिएचएसमा बारम्बार त्यो कुरा। किन एउटै कुरा बिपिएचएसमा, मतलब राहुमा शुक्रको अन्तर्दशा चल्दा यो यो हुन्छ भन्दै भए, शुभ भए यो हुन्छ, अशुभ भए यो हुन्छ भन्दै भए त पराशर ऋषिलाई यत्रो दुःख गर्नु पर्दैन थियो होला नि होइन। किन पराशर ऋषिले एउटै कुरा रिपिटेडली भनिराख्नु भएको छ भन्दाखेरि नबिर्स है यो कुरा, नबिर्स है, नबिर्स, याद गरिरह है भनेर नबिर्स भन्नकै लागि यो कुरा रिपिट गरे। नभए सुन्ने को थिए? मैत्रेय ऋषि थिए, भन्ने को थिए? पराशर ऋषि थिए। भनेदेखि त उहाँहरूले त एकचोटिमै एक लाइनमै एउटा कुरा गरिदिँदाखेरि नै त हुन्थ्यो होला नि त, उहाँहरूले त बुझ्नुपर्ने बुझ्नुहुन्थ्यो। तर यो किन रिपिटेडली भन्नुभएछ भन्दाखेरि यो हाम्रो कल्याणको लागि भन्नुभयो हो, यो कुरा नबिर्स भनेर। पराशर ऋषिले मैत्रेय मुनिलाई त भन्नुभयो, तर मैत्रेय मुनिलाई चाहिँ माध्यम बनाएर यो हाम्रो लागि भने हो क्या है। होइन, त्यो हाम्रो लागि भने हो है। अब यदि केही गरी शुक्र चाहिँ दशापतिदेखि 6 8 12 भावमा छ, पापयुक्त छ, मैले भने अघि केन्द्र त्रिकोणमा छ भनेदेखि सुगन्धित वस्त्र आदि इत्यादि शय्या आदि लाभ हुन्छ हैन। आमोद प्रमोदपूर्वक जीवन बित्छ, मतलब सुख सुविधामा जीवन बित्छ हैन। छत्र चावर आदिको प्राप्ति हुन्छ। छत्र भनेको कसैले चाहिँ टक्क आफू अगाडि हिँड्दा पछाडि छाता ओढ्ने मान्छे हुन्छ नि हैन, त्यस्तो खालको हुन्छ भन्न खोजे। प्रिय वस्तुको लाभ हुन्छ भने। दशापतिदेखि मतलब राहुदेखि 6 8 12 भावमा शुक्र छ, पापयुक्त छ, पापदृष्ट अति अवस्थामा छ भनेदेखि हैन, रुधिर विकार हुन्छ अरे। त्यो रुधिर विकारबाट लाग्ने रोगहरू चाहिँ तपाईँको मधुमेह हो ठ्याक्कै है। शरीरमा कुनै एउटा धातुको चाहिँ कमी भएर लाग्ने रोगहरू हो है। विप्र, सर्प, नृप र चोरबाट पीडा हुन्छ। विप्र भनेको ब्राह्मणबाट पनि पीडा हुन्छ अरे यसलाई। ब्राह्मणले श्राप दिन्छ नि कहिलेकाहीँ, त्यो पनि त्यो समस्या नि हुन्छ क्या है। अनि त्यस पछाडिबाट युरिन सम्बन्धी प्रब्लम पनि हुन्छ अरे है। अनि बासी अन्नको या चाहिँ सडे गलेको अन्नको भोजन गर्नुपर्ने हुन्छ अरे यस्तो अवस्थामा है। हेर्नु न राहु र शुक्र हेर्नु न, त्यही त मिसाएको छ त, केही त मिसाएको छैन नि अरू होइन। शिरमा अधिक पीडा हुन्छ होइन, कारागारको वास हुन्छ र राजदण्डले धनहानि हुन्छ भनेर भन्नुभएको छ। राजदण्डले धनहानि योग चाहिँ राहु र सूर्य बाह्रौँ घरमा हुँदा नि हुन्छ। बाह्रौँ घर भनेको खर्च भयो, तिर्न पर्ने कुरा भयो। सूर्य भनेको चाहिँ सरकार भयो, अनि इन्कम ट्याक्समा केही न केही चाहिँ त्यो अथवा त्यहाँ अब चन्द्रमा या चाहिँ दोस्रो भावको मालिक या शुक्रको इन्भल्भमेन्ट केही न केही त्यहाँ आयो भने चाहिँ त्यो इन्कम ट्याक्समा चाहिँ त्यो कम्पेन्सेसन तिर्नुपर्ने हुन्छ नि, त्यो खालको प्रब्लम
फरेन गभर्मेन्टको इन्भल्भमेन्ट हुन्छ राहु भएपछि
होइन, त्यस्तो खालको हुन्छ। स्वदेशी गभर्मेन्टलाई नि प्रब्लम दिइहाल्यो,
होइन त्यो तर होइन स्टिल
बाह्रौँ घर खर्चको भयो नि त। अब यदि केही गरी शुक्र दोस्रो या सप्तम भावमा छ भने स्त्री पुत्रादिको नाश हुन्छ अरे, राहुको महादशामा शुक्रको अन्तर्दशा चल्दा है।
शुक्र राहु
त्यत्तिकै फेरि शुक्र दोस्रो र सप्तमी भएर चाहिँ त्यस्तो हुने होइन क्या, के को महादशामा के को अन्तर्दशा चल्दैछ पहिला त्यो विचार गर्नु पर्यो, अनि त्यो कुरा चाहिँ कहाँको मालिक छ हेर्नु पर्यो क्या। सिधा सिधा शुक्र सप्तमेश र द्वितीयेश भयो भने यस्तो हुन्छ भन्नु खोजे होइन है। आफू स्वयं त्यो व्यक्तिलाई विभिन्न किसिमको कष्ट हुन्छ, दुर्घटनाको भय रहन्छ भनेर भन्नुभयो। दुर्घटनाको भय रहन्छ भन्नु स्वाभाविक हो, किन शुक्र भनेको लग्जरी पनि हो। शुक्रले अब अलिकति लग्जरी गाडीहरू पनि जनाउँछ होइन। शुक्र भनेको मान्छेले सुख सम्पत्ति ऐश्वर्य वैभव पनि खोज्छ, त्यो भएको कारणले गर्दा चौथो भावमा दिगबली हुन्छ शुक्र। चौथो भाव भनेको के को हो? गाडीको हो। राहुमा शुक्र चल्दाखेरि र शुक्र पाप ग्रहको प्रभावमा छ भनेदेखि अथवा चाहिँ शुक्र चाहिँ मारक छ कुण्डलीमा भने यो चाहिँ के भन्नुभयो त पराशर ऋषिले भन्दाखेरि दुर्घटनाको भय हुन्छ भन्नुभयो। यो स्पष्ट छ, यो कुरा एकदम क्लियर छ है, कहीँ कतै बङ्गाउनु भएको छैन, कुरा क्लियर छ यहाँनिर। शान्तिको लागि दुर्गा र लक्ष्मीको जाप गर्नुपर्दछ भन्नुभएको छ। दुर्गा सप्तशतीको पाठ गर्नु पर्यो, लक्ष्मीजीको या त के गर्नु, लक्ष्मीजीको के अरे श्री सूक्तम के भनेदेखि यो कनकधारा स्तोत्रको चाहिँ अलिकति विधिवत। अब महालक्ष्मी व्रतारम्भ हुनलाई चाहिँ पर्सिबाट अब आउँदैछ, सायद अब आउने उनै हो जस्तो लाग्छ, बिर्स्यो सप्तमी अष्टमीतिर
अष्टमी
अब
सप्तमीबाट हो, सप्तमीबाट हो।
हो
पैसा ही पैसा हो।
है
ये पैसा कब होगा प्रभु?
यसै। तर यो हुन्छ महालक्ष्मीको यस्तो हो क्या, तपाईँहरूलाई म एउटा कुरा भन्छु, कोही मान्छेलाई होइन, कोही मान्छे चिना देखाउन आउनुहुन्छ।
चित्रमा
आज म सब आज सबभन्दा ठुलो रेमेडीको कुरा गर्छु ल म अब आज, किनभने हामी सूर्य चन्द्रमा र मङ्गलको भोलि गर्छौँ है त। म आज सबैभन्दा ठुलो रेमेडी दिन्छु तपाईँहरूलाई, अब जसले लिनुभयो लिनुभयो है त। जस्तै कोही मान्छे मबाट आउनुहुन्छ अनि मैले कुण्डली हेर्दाखेरि तपाईँ हनुमान चालिसा पाठ गर्नुहोस् भनेर भन्यो भने म त सधैँ गर्ने गरिरहेको छु गुरु भनिदिन्छन् क्या, टारिदिन्छन् क्या।
ट्याप ट्याप पनि हान्नु है सबैजनाले, ट्याप ट्याप बढाउनु त प्लिज।
अथवा तपाईँ यो गर्नुहोस् भने अँ मैले गर्ने गरेको छु भन्ने खालको कुरा। तर हनुमान चालिसा पाठ दिनमा कतिचोटि गर्नुपर्छ थाहा छ हामीलाई?
3 4 5
8 चोटि या 11 चोटि भन्ने हो।
हो,
कि 7 चोटि कि 11 चोटि।
7 चोटि कि 11 चोटि? 7 चोटि चाहिँ किन? 7 चोटि केतुको लागि गरे हो, 11 चोटि भनेको एकादश रुद्र 11वटा हुनुहुन्छ।
3 पनि 12 12 सूर्य
मैले पनि गरेँ।
7 चोटि कि 11 चोटि। एउटा कुरा चाहिँ के छ भन्दाखेरि जो मान्छे चाहिँ ल खानपानमा एकदमै बारेर नीति नियमपूर्वक बसेर एकदमै त्यो तरिकाले जो मान्छे बसेको छ नि होइन, भनौँ न लसुन प्याज पनि बार्ने मान्छे हुन्छ नि कोही कोही त होइन, त्यस्तो मान्छेले 3 चोटि पाठ गर्दा नि हुन्छ दिनमा। तर नर्मल्ली जो मान्छेले चाहिँ अब लसुन प्याजसम्म अब भनौँ न बाहिर गएको बेलामा खाने हुने ओर्ने गर्छन् तिनीहरूले 7 चोटि गरे हुन्छ होइन।
अनि जो मान्छे चाहिँ अब अलिकति सबै कुरा खाने पनि अनि पाठ पनि गर्ने भन्ने खालका जस्ता मान्छे हुन्छ नि, त्यो शम्भु नारायण नारायण, यिनीहरूको लागि चाहिँ 20-21 दिन चाहिँ यिनीहरूले केही पनि नखाइकन नै बस्नुपर्छ त्यस्ता कुराहरू होइन, किनभने उनीहरूलाई चाहिए पनि छ अनि खानु पनि परेको भने त कहाँबाट हुन्छ। इभन राक्षसहरूले पनि तपस्या गर्न जाँदा यस्ता कुराको त्याग गरेर तपस्या गर्थे कि यिनीहरूलाई थाहा छ यस्तो कुरा खायो भनेदेखि चाहिँ यो तपस्यामा बाधा हो भनेर। राक्षसहरूले असुरहरूले त ती कुरा छोड्छन् भनेदेखि हामी त मान्छे हो है, हामीले त छोड्नु मतलब त्यो त सोच्नु पऱ्यो नि त। अनि जो मान्छेले ल मानिलिउँ जस्तै हनुमान चालिसा गर्न चाहनुहुन्छ, जुन दिनबाट सुरु गर्ने तपाईँले मुहुर्त हेर्नु भएको छ, त्यो मुहुर्त सुरु गर्ने मुहुर्तभन्दा मांस भक्षण गर्नेहरूको लागि 5-6 दिन अगाडिदेखि नै लसुन प्याज सकेसम्म माछा मासु अन्डा आदि इत्यादि सब त्याग्नुपर्छ, सकेसम्म लसुन प्याज पनि त्याग्नुपर्छ, 5-6 दिन अगाडिबाटै त्याग्नुपर्छ, किनभने उनीहरूको लागि। अनि 21 दिनको उनीहरूले सङ्कल्प लिन्छन् भने त्यो 21 दिनभरि नै उनीहरूले के गर्नु पर्यो, नखाइकन नै त्यस्तो गरेर पाठ गर्नु पर्यो 11 चोटि। मान्छेले चाहिँ के गर्छ, सोमबार सोमबारको व्रत लिइरहेछु भन्छ, मङ्गलबार बुधबारतिर नि मासु खाइरहेको हुन्छ। केही अर्थ छैन, के पनि लाभ छैन त्यहाँबाट,
त्यस्तो कुरा गर्नुहुन्छ गुरु, मैले झन् सोमबार लसुन प्याज नहाली मासु पकाएर खान मिल्छ कि नै भन्नेसम्म सुनेको छु।
लसुन प्याज चाहिँ खानु भएन, त्यो त भइहाल्यो।
लसुन प्याज झिकेर मासु खानुहुन्छ
होइन, शुद्ध शुद्ध मासु खानुहुन्छ बजार पुखाली हो।
त्यही त।
होइन।
अनि अलिअलि बरु त्यसमा सागपात छर्किदिने, साग खाएको जस्तो हुन्छ।
होइन, शुद्ध मासु पसलबाट ल्यायो भने त हुन्छ होला नि।
त्यो अलिकति त्यो पसलले चाहिँ नि नुहाइधुवाइ गरेर आउनु पऱ्यो, बेच्ने पसलले, त्यति भए चाहिँ नि हुन्छ।
ठिक। अनि मैले भन्नु खोजेको चाहिँ के भन्दाखेरि 5-6 दिन अगाडिदेखि त्यस शुद्ध भएर बस्ने, अनि जुन दिनबाट पाठ गर्ने त्यो पाठ गर्ने दिनभरि दिन समयभरि शुद्धि भएर शुद्ध खानेकुराहरू शुद्ध भएर बस्ने। अनि 21 दिनको छ भने 21 दिनको कम्प्लिट गरिसकेपछि भोलिपल्ट त पारायण गर्नु, 22औँ दिनको पारायण गर्नु पऱ्यो, 22औँ दिनमा पनि त शुद्धि भएर बस्नु पऱ्यो नि। मान्छे त साउन सिद्धिनु भएको छैन, भदौतिरै मासु खान थालेको थियो नि, के अर्थ भयो क्या त्यो, केही अर्थ भएन नि, होइन? हो, यसरी गऱ्यो भने चाहिँ, तर यिनीहरूलाई चाहिँ 11-11 चोटि नै हो।
एकादशीमा यस्तो कुरा आयो त आउने एकादशी।
सरी, आज मङ्गलबार हो, आज राहुकै नक्षत्र छ, आज त यस्तै कुरा आउँछ। करण पनि वृष्टि के छ आज? करण बिहान वृष्टि छैन।
करण त सिद्धि लाग्न
सुल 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 हो।
सुल
ए करण त
योग छ, करण चाहिँ के छ कुनै
सुल योग वज्रकरण हो कि?
भनौँ न, होइन मैले भन्नु खोजेँ त्यो खानेकुरा गरेको होइन कि नखाने कुरा नै गरे हो नि त आज,
न बज्र होला। Everything has concern.
त्यो नखाने कुरा नै गरे हो। त्यसरी चाहिँ गऱ्यो भनेदेखि बल्ल अनि त्यसको चाहिँ केही न केही रिजल्ट मिल्छ, त्यत्तिकै रिजल्ट केही कुराको पनि मिल्दैन है।
अलिक ओपन भोक त आउँछ नै आज।
अनि त्यस पछाडिबाट
होइन, गुरुले भने आज राक्षसहरू त्यस्तो मांसको आयो भने शास्त्रमा है उतैतिर खाने भनेर देखाउँछ, तर उनीहरूले पनि त्यो पिरियडमा तप गर्ने बेला पुरै छोडिदिएको,
तपस्या गरेर
थाहा छैन नि, सबै छोडे हुन्छ नि, थाहा छ क्या तिनीहरूलाई तपको ठाउँमा यो कुरा बाधा छ भनेर क्या, उनीहरूलाई पनि थाहा छ क्या त्यो।
टोटल छोडेकै आउँछ।
बाख्रा
धन, स्त्री अनि खाना, यो तिनवटा त पुरै छोडिदिन्छन् उनीहरूले।
अनि
लेखेकै छ।
बाख्रा कुखुरा पनि नुहाएर शुद्ध हुनु पर्यो
ल ट्याप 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 अलिकति बढाउँ है प्लिज, 35 जना प्लिज प्लिज भनेर हेप्या हो भने म त फेरि अब लिस्ट हटाउँछु नि।
है। अनि मैले आज एउटा के कुरा दिन्छु भनेको थिएँ अरे, विशेष कुरा दिन्छु, रेमेडीको कुरा दिन्छु भनेको थिएँ।
ल हानौँ रेमेडी, एज अ रेमेडीमा
एज अ रेमेडी मैले हनुमानजीलाई 11 चोटि भने, किन रुद्र 11 जना हुन्छन् त्यही भएर 11 चोटि हो। हामीले पाठ गर्दाखेरि कोही मान्छेले त्यस्तो भन्छ क्या, मान्छेले के भन्छ भन्दाखेरि मैले सधैँ गर्ने गरेको छु, सधैँ गर्ने गरेर भएन क्या, यसरी गर्नु पर्यो क्या। रुद्र 11 जना छन् भने हनुमान चालिसा रुद्र अवतारै मानिन्छ हनुमानजीलाई, त्यही भएर हनुमान चालिसा 11 चोटि नै गर्नुपर्छ।
होइन 11
त्यस पछाडिबाट महालक्ष्मीको चाहिँ ल श्री सूक्तमा अलि मिल्दैन, सबैको लागि त्यो मिल्दैन। कनकधारा स्तोत्र छ, कनकधारा स्तोत्र छ। कनकधारा स्तोत्र पाठ गर्नु पर्यो भने के गर्नुपर्छ? लक्ष्मी कतिजना हुनुहुन्छ?
अष्टलक्ष्मी 8।
अष्टलक्ष्मी, लक्ष्मीको 8 चोटि पाठ गर्नुपर्छ। ल 8 चोटि पाठ गरी हेर्नुहोस्। अब आउने पर्सि ल महालक्ष्मी व्रत आरम्भ हुँदैछ नि 10-15 दिन, कति दिनको होइन, 16 दिनको हो क्यारे।
नि पाठ गर्न मिल्छ गुरु?
हजुर,
हामीले नि पाठ गर्न मिल्छ यतिकै कनकधारा चाहिँ?
कनकधारा मिल्छ, कनकधारा मिल्छ।
मिल्छ त्यो कनकधारा।
त्यो शुक्र लक्ष्मीजीको सुरुवात भएपछि झन् विशेष रूपले गऱ्यो भने मुहूर्त नि चाहिएन, त्यही दिनदेखि त हो नि त,
त्यही दिन मुहूर्त नै त्यही भइहाल्यो नि।
मुहूर्त नै त्यही भयो।
नमस्कार नमस्कार रामहरिजी नमस्कार।
दिनमा 8 पटक भन्नु।
अनि
8
पटक किन लक्ष्मी कतिजना हुनुहुन्छ?
अष्टलक्ष्मी।
लक्ष्मी
अष्टलक्ष्मी।
अष्टलक्ष्मी।
त्यो भएको कारणले गर्दा लक्ष्मीको 8 पटक गर्ने हो है।
हनुमान
अझ हजुरले यो भनेअनुसार त तपाईँ निकाल्नुहुन्छ नि कुण्डलीबाट भनेपछि मान्छेको जुन हाउसमा अब जस्तै 11औँ घरमा शुक्र कसैको छ जन्मिन भने उसले त 11चोटि पढ्दा झन् विशेष हुने हो कि।
त्यसरी होइन, उसले 8 चोटि नै पढ्दा हुन्छ, तर के हुन्छ भन्दाखेरि 8 चोटिकै दरले पढ्न थालेपछि 11औँ दिनमा रिजल्ट भेट्छ क्या त्यसले।
त्यसरी ए, त्यो जुन घरमा शुक्र छ त्यही दिन।
त्यो हो क्या। त्यही दिनमा हो।
हजुर, भनेपछि मैले त सुरुवातै
ए एक घरमा रहेछ एकै दिन आउने भयो त, उसो ड्याममै हानिहाल्नु
कोही कोहीलाई त एकदम अब पूर्वजन्मकै ब्लेसिङ हुन्छ, अनि त्यो भएको कारणले गर्दा उनीहरूले एकै दिनमा पाठ गर्दा एकै दिनमा रिजल्ट पाइरहेको हुन्छ नि कोही कोहीले। यो कारणै त्यही हो खास।
भाइ सुरु गर्ने बित्तिकै माताले तथास्तु भन्दैन भयो भने फेरि भोलिपल्ट गर्नै मन नलाग्ला।
एउटा त्यसरी हेर्ने चलन छ, अर्को चाहिँ कसरी हेर्ने चलन छ भन्दाखेरि 11औँ भावमा छ भनेदेखि चाहिँ माता लक्ष्मीलाई जे जति सामग्री चढाइन्छ नि त्यो जुन राशि छ त्यो राशि अनुसारको सामग्री चढाइदिएर अनि 11औँ भावमा छ भनेदेखि चाहिँ आफ्नै इन्कमबाट, आफ्नै पैसाबाट, अरू अरूसँग चाहिँ ऋण नलिकन भनौँ न, आफ्नै इन्कमले चढाउनु भने जस्तो तरिकाले नि हेर्न मिल्छ। अनि त्यहाँनिर जति डिग्रीमा शुक्र बसिरहेछ त्यति नै दिनको चाहिँ दरले गर्नु भन्ने एउटा त्यो विभिन्न तरिकाले नि आउँछ क्या। 11औँ दिनमा रिजल्ट त आयो 11औँ भावमा, तर त्यो शुक्र 29 डिग्रीमा छ भने उसले 29 दिन कन्टिन्युस गरोस् न, कस्तो हुँदो रहेछ हेर्नलाई। ल हेर, अनि पो मान्छेले हो ल मैले अनि पो अनि खानपानमा पनि एकदमै विचार गरेर त्यति गरोस् त, अनि कसले भन्दो रहेछ त, अनि ल मैले चाहिँ देवी मान्छेले भनेको सुनिँदैन, मैले चाहिँ यत्रो देवी देवता पुजेँ मलाई नै भएन यो त्यो पहिला राम्रोसँग पुज्न त जान, पुज्नै जाने होइन क्या मान्छेले। खासमा नेपालीहरूको सबैभन्दा बानी के छ भने एकजना मान्छे त्यहाँ मन्दिरमा गएर पूजा गर्यो भने उसको लैलैमा पछाडि पछि पछि अलिकति राम्रो त्यो समाजमा चाहिँ अलिकति नाम चलेको कोही मान्छे चाहिँ गएर एउटा मन्दिर दर्शन गर्दैन, भोलिदेखि त्यो मन्दिरमा भिड लाग्छ, त्यहाँभन्दा अगाडिसम्म मान्छे जाँदैनन् राम्ररी। यस्तो मान्छेले पनि पूजा गर्न जाने मन्दिर यो रहेछ भनेर जान्छन् क्या मान्छे, फोकटमा थाहा हुँदैन कि किन गएको भने होइन।
श्राद्ध सकेपछि गर्दाखेरि हुन्छ रोशनजी।
श्राद्धको दिनमा पनि कन्टिन्यू गर्न मिलिहाल्छ नि, के गाह्रो छ र लक्ष्मीजीको है। अनि मैले भन्न खोजेको चाहिँ बुझ्नुभयो नि त। अनि जस्तै भगवान् विष्णुको गर्नुपर्ने भयो तपाईँहरूलाई, विष्णु भगवान्को कुनै एउटा पाठ गर्नुपर्ने भयो भनेदेखि भगवान् विष्णु
अवतार
कतिचोटि पाठ गर्नु पर्यो ल भन्नुहोस् त?
जति अवतार भयो त्यति है।
10 चोटि, 10 चोटि पाठ गर्नु पर्यो।
10 अवतार छ, 10।
10वटा महाअवतारहरू छन्, टोटलमा 24वटा अवतारहरू छन्। 10 चोटिको दरले चाहिँ 10 चोटिको दरले 24 दिन गर्दाखेरि पनि भयो क्या त्यो चाहिँ भगवान् विष्णुको गर्दाखेरि।
हजुर हजुर, तपाईँले हाम्रो ठ्याक्कै 11 शुक्रको चर्चा चलेको छ नि होइन कुरो, ठ्याक्कै त्यो मान्छेको छ भने ठ्याक्कै आउँछ भन्नु, ठ्याक्कै यहाँ 11 शुक्र भन्ने मान्छे आइसक्यो छिटो।
आउँछ आउँछ, जति आउँछ है। अनि विष्णु भगवान्को 10 चोटि हुन्छ, गणेशजीको 3 चोटि या 7 चोटि, गणेशजीको 7 चोटि नै मतलब 7 चोटि नै गर्दाखेरि नै हुन्छ। गणेश अथर्व शीर्षहरू छन्, गणेशजीको चाहिँ पाठहरू छन्, अरू अरू स्तोत्रहरू छन्। अनि
देवीको भए यी 5वटा त हो नि विशेष त है।
देवीको 9वटा,
सूर्य, अब सूर्यको चाहिँ 12वटा गर्नु पऱ्यो गऱ्यो भने।
12वटा द्वादश आदित्य भन्छौँ नि त हामीले होइन। अनि सूर्यको 12वटा आदित्य हृदय स्तोत्र त म ल कसैलाई भने मैले आदित्य हृदय स्तोत्र पाठ गर्नु तपाईँले, मैले भने होइन म त सधैँ गर्छु गुरु भन्छ, कोही न कोही आइपुग्छ क्या टुप्लुक्क। 12 चोटि गर्नुहुन्छ दिनमा भन, अनि बल्ल चुप लाग्छ। 12 चोटि गर्ने सूर्यको। त्यही भएर त्यसको लागि त समयमा उठ्नु पनि बिहान 1 घन्टा चाँडो उठ्नु पर्यो होइन, 6 बजी
अलिकति गर्न त टाइम लाग्छ है, एक डेढ घन्टा
टाइमै जाने है धेरै,
उठेर बिहान 5 बजी उठ्नु पर्यो। हजुर,
12 चोटि गर्न टाइम लाग्छ है, एकदेखि डेढ, सुरुमा त 1.5 घन्टै लाग्छ, पछि पछि 1 घन्टा
टाइमै जाने धेरै, त्यही भएर म त बाइकै चलाउँदाखेरि नै भएछ नि हो
सुरु सुरुमा त टाइम लाग्छ त्यत्रो पाठ गर्नलाई होइन, पछि बानी परेपछि त 5-7 मिनटमा सिधिहाल्छ नि सबै सर।
लाग्छ,
र
सकिन्छ एकचोटिमा
बाह्रैचोटि
बा गऱ्यो भने त
5 मिनटको दर हो त्यो चाहिँ।
12 पञ्चे 60, 1 घन्टामा भ्याइयो।
12 चोटि।
पहिला 3 घन्टा लाग्ने 1 घन्टामा आइपुग्यो। हो, म नि हान्न थाल्नु पऱ्यो भने खै 2 दिनदेखि जानुभयो, बत्ती गयो कि भन्नु गुरु। Hello, are you there?
मेरो
भट्ट ल्याम्पीको दुध
गएको कि तपाईँहरूको गयो?
मेरै गएको र तपाईँको होला गुरु, अट्या त तपाईँको अहिले सुनिरहेको छु
हेलो हेलो, सुनिरहेको
सुनिन्छ हजुरको यसो पद
गुरु।
सुनिरहेछ, सुनिरहेछ गुरु।
भएको भयो।
के भन्नु दिवाकर गुरुले के भन्नु गुरु?
हजुरको मङ्गल र बुध सँगै छ क्या तपाईँको, ठ्याक्कै हानिदिने भन्नुभयो क्या, पाठ गर्ने भन्नुभन्दा नि हानिदिने भन्नुभयो नि। त्यो मङ्गलको इनर्जी आइरहेछ।
त्यस्तो त अलि छैन
छ छ। द्वितीय यसलाई मङ्गलको प्रभाव छ।
है। द्वितीयसलाई एघारसलाई जताततै छ।
द्वितीय यसलाई मात्र।
होइन, मैले भने अब अनि अर्को देवीको गर्नु पर्यो भने 9 दिनको भयो। दुर्गा कतिजना छन् देवीको फर्म? 9वटा छ,
नवदुर्गा।
नौ दुर्गा। त्यही भएर नवरात्रिको व्रत हुन्छ नि त हाम्रो। देवीको छ भने 9 दिन हुन्छ हो। मान्छेले चाहिँ खासमा अनि एउटा कुरा चाहिँ के भन्दाखेरि अब हुन त म पनि चिया खान्छु एउटा कुरा, त्यो सत्य हो, तर मैले एउटा टाइममा चिया खान्न, त्यो भनेको व्रत बसेको बेलामा। व्रत बसेको बेला चिया नि खान्न। मान्छेले किन व्रत बसेपछि ग्यास्ट्रिक हुन्छ भन्छ नि, व्रत नि बस्यो अनि मस्त चिया नि खाइदियो खाली पेटमा, अनि कसलाई तिनीहरूलाई ग्यास्ट्रिक नभए कसलाई हुन्छ? दश महाविद्या पनि भन्छ नि गुरु, 10 दिन चाहिँ नमिल्ने हो कि के हो?
होइन,
दसमा यस्तो भनेको छ है, मैले सुने अनुसार चाहिँ नवरात्रिको पूजाहरू गर्ने दश महाविद्याको चाहिँ पूजा बिहानको टाइममा हुन्छ, नवरात्रबाटै स्टार्ट हुँदाखेरि। अनि देवीहरूको पूजा चाहिँ रात्रि रात्रिको टाइममा हुन्छ। जब नवरात्रिको 9 दिन नवमी तिथिको रात्रिमा जब देवीको पूजा हुन्छ नि, भोलिपल्ट बिहान दशमी जुन आउँछ नि, त्यो दशमीमा चाहिँ अनि दशौँ देवीको मतलब दश महाविद्याको दशौँ देवीको पूजा भएपछि अनि विसर्जन गर्ने कुन एउटा परम्परा पनि छ। त्यो चाहिँ अलिकति त्यो अब हामीमा हामीले त्यो गर्दैनौँ। हामी गृहस्थीले त झन् अष्टमीमै अब होम हवन आदि इत्यादि गरिसके पछाडि सकियो हाम्रो त, होइन।
बिहान उठ्ने बित्तिकै खानु हुन्न रे गुरु, फ्रम डक्टर। के खानेकुरा भएको थियो? पढ्ने हुने कुरामा कहाँबाट खानेकुरा आयो सञ्जयजी?
तर व्रतहरू बसेको बेला यो नियम
तपाईँ नाम यति राम्रो राखेर के बोल्या तपाईँले? ल ट्याप ट्याप पनि हानौँ सबैले है।
बिहान उठ्ने बित्तिकै खानुहुन्न नि।
चियाको कुरा भयो, ओके ओके। होइन, तपाईँको मङ्गल राम्रो छ भने जतिखेर जे खाइदिनु हुन्छ ल, पछि देखा जाएगा भनेर।
अष्टमीमा बल्ल दिँदा देवी खुसी हुन्छ भन्ने कुरा के हो?
अष्टमीमा बलि बिदा देवी
अष्टमीमै हो बलि त अब मलाई नि आइडिया भएन यो कुराको।
लड्डु खाने भोलि, लड्डु खाने भोलि, यस it is.
त्यो चाहिँ भोग चलन हुन्छ, कसैले अष्टमीमा दिन्छन्, कसैले नवमीमा दिन्छन्। त्यो बलि चाहिँ आफ्नो चलन छ मान्छेको।
अब आफ्नो आफ्नो चलन छ
होइन, अब यो ज्योतिष सोतिष सिकाए अथवा यो अकलमा जाने मान्छेहरूले चाहिँ नि त्यतिखेर बलि दिएर आफैले युज गर्ने खाले नि छ नि, नखाने अब जस खाने हुने जस्तो के ज्योतिषमा लागेका मान्छेले खाँदैनन् नि।
होइन। त्यो यस्तो हो, त्यो अब बलिको नि प्रकारहरू छ होइन।
हजुर,
जस्तै घाँटीमा त्यो बोकालाई घन्टी झुन्डाएर छोडिदिने, त्यो पनि एक प्रकारले बलिकै रूपमा मानिन्छ। त्यो अब त्यो यसको बलिको विषयमा अलिकति कुरा गर्दाखेरि त्यो च्याप्टरै अलग हुन्छ यो है। दुर्गा सप्तशतीमा त अष्टमीको कुरा छ होइन।
दुर्गा सप्तशतीमा त अष्टमीको कुरा छ। खाने अष्टमी
अष्टमीमै हवन गरेर अष्टमीमै व्रत विसर्जन गर्ने नियम पनि छ। नवमीमा त बिहान कन्यालाई टिका लगाइदिने मात्रै हो, अष्टमीमै व्रत विसर्जन गर्ने छ। अब सात्विक, राजसिक र तामसिक तिनवटा तरिकाको पूजाहरू हुन्छ हाम्रो धर्मशास्त्र अनुसार।
अघिल्लो त
अब मान्छेको आफ्नो प्रकृति अनुसारको पूजा हुन्छ।
धेरै कुरा
अब बलिको कुरा भनेको चाहिँ अब त्यो अब राजसिकमै पर्छ या तामसिकमै पर्छ होइन। अब त्यो भनेको त्यो अलग विषय हो।
पुस्तक अनुसार गर्न थाल्यो भने त अष्टमी नै हो। धेरै कुरा समाजमा चाहिँ के छ भने कोही पुस्तक अनुसार गर्छन्, कोही आफ्नो कुल अनुसार गर्छन्, कोही भूगोल अनुसार गर्छन् कि धेरै कुराहरू
एउटा लोकाचार हुन्छ, एउटा कुलाचार हुन्छ। लोकाचार भनेको अब शास्त्रमा भन्ने अनुसारको तरिकाले जान्छ, कुलाचार भनेको आफ्नो परम्परामा जे चल्दै आयो त्यही चलाइदिन्छ।
दुर्गा देवीलाई होइन बाघलाई बलि चाहिने हो, काटेर घन्ट बनाउन दिने होला नि।
त्यही छ।
हो ल, तुलसाजीले तुलसा रोप्नु भयो होला आज। गुड।
त्यो बाघलाई पनि बलि चाहिने होइन हजुर। त्यो यो योगिनी आदि यक्षिणीहरू हुन्छन् नि देवीको, तिनीहरूलाई चाहिने हो बलि, बाघलाई पनि बलि चाहिने होइन त्यो।
देवीको आसेपासे।
ठिक छ, त्यो हाम्रो टपिकको विषय भएन, हामी त्यतातिर नजाउँ है। ल अब भन्न खोजेको बुझिहाल्नुभयो होला। जुन जुन देवताको गर्नुपर्ने छ त्यति त्यति नै दरले त्यति त्यति नै मात्रामा गर्नुपर्ने हुन्छ, तब मात्र त्यसको प्रभाव आउँछ। खानपानमा कति ध्यान दिनुपर्छ, के गर्नुपर्छ, कति दिनको चाहिँ तपाईँले सङ्कल्प लिनुभएछ, त्यो सङ्कल्प लिएको दिनभन्दा 2-4 दिन अगाडिदेखि नै तपाईँ शुद्ध फ्रेस भएर बसेर होइन माछा मासु खानुहुन्छ भनेदेखि माछा मासु नखानेलाई त एक दिन अगाडिबाटै चिल, केही गर्नु पर्दैन, फाइदा छ।
माछा मासु खानेलाई 4-5 दिन अगाडिबाटै फ्रेस हुनुपर्छ, अनि मात्रै, नभएदेखि त्यसले काम गर्दैन है।
इनर्जीको लागि है, त्यो इनर्जी कन्भर्ट गर्नुलाई नै इनर्जीको लागि हो। अब यो गरी हेरेपछि थाहा हुन्छ है यो। अब फेरि
शिव सहस्र नामको पनि चर्चा गरिदिन। शिव सहस्र नाम पनि त्यसै गरी गर्नुपर्छ हजुर। 2-4 दिन अगाडिबाटै फ्रेस भएर ओरेर टक्क लाएर एउटा राम्रो मुहुर्त दिनहरू हेरेर त्यस पछाडिबाट बिहान नुहाइधुवाइ गरेर पूजाआजा गरेर टक्क पढ्न बस्ने हो राम्रो मुहुर्तमा।
के छ भाइको
शिव सहस्र नाममा, शिव सहस्र नामको अझ श्लोकहरू चाहिँ पढ्ने, त्यहाँनिर जुन यो प्रणव लगाएर, प्रणव भनेको ओमकार हो, त्यस पछाडिबाट पछाडि जुन भगवान्को नाम लगाएर फेरि नमः भन्ने आउँछ, त्यो गर्न मिल्दैन। त्यसको लागि चाहिँ विधिले जानुपर्छ, गुरु नै चाहिन्छ प्रणव लगाएर गर्ने कुरामा। तर पाठ गर्न चाहिँ मिल्छ, सहस्र नामको पाठ चाहिँ सरर गर्न मिल्छ। शिव सहस्र नामको पाठ गर्न जति पनि मिल्छ। एक ठाउँमा आउँछ शिव सहस्र नाममा विष्णवे नमः भन्ने शब्द आउँछ। भगवान् शिवको 1000 नाम मध्येको एउटा नाम विष्णु हो। अनि शिव सहस्र मतलब विष्णु सहस्र नाममा पनि ईशानः प्राणदः प्राणो ज्येष्ठः श्रेष्ठः प्रजापति भन्ने एउटा श्लोक। ईशान भनेको हो भगवान् शिव हो है।
जी।
त्यो भएको कारणले गर्दाखेरि विष्णु सहस्र नाममा पनि भगवान् शिवको नाम आउँछ, शिव सहस्र नाममा पनि भगवान् विष्णुको नाम आउँछ। तपाईँले जुनको, तर हुन त अब अलिकति रेमेडीकै हिसाबले पढ्नुहुन्छ भने चाहिँ तपाईँले शिव सहस्र नामको ठाउँमा शिव सहस्रै पढ्नु, विष्णु सहस्र नामको ठाउँमा विष्णु सहस्रै पढ्नु, होइन भक्तिभावले पढ्नुहुन्छ, जुन पढे पनि एउटै हो, परमात्मा एकै हो भन्ने भावमा तपाईँ पुगिसक्नु भएको छ भने जे पढे पनि हुन्छ, त्यति हो फरक है। अनि त्यस पछाडिबाट राम्रो मुहुर्तमा चाहिँ मजाले शिव र विष्णु भनेको तपाईँको दुईवटा आँखा हो, हेर्नुहोस् होइन, यो आँखा र यो आँखाले तपाईँले फरक फरक देख्नुहुन्छ कि एउटै देख्नुहुन्छ कुनै वस्तुलाई हेर्दा? ल होइन, म के होइन हजुर, त्यस्तो नभन न। देवी भागवतमा पनि आउँछ एक ठाउँमा, देवी भागवतमा जसले चाहिँ देवीको नाम र देवीको प्रतिमामा भेद गर्छ, जसले विष्णुको नाम र विष्णुको प्रतिमामा भेद गर्छ, जसले शिव र शिवको प्रतिमामा भेद गर्छ भनेर यसरी गणेश र गणेशको प्रतिमा, सूर्य र सूर्यको प्रतिमा गरेर पाञ्चायन देवताको नाम र पाञ्चायन देवता र यिनीहरूको प्रतिमामा जसले भेद गर्छ, यो चाहिँ यिनीहरूलाई चाहिँ यमराजजीले चाहिँ यिनीहरूलाई चाहिँ मेरो यमदूतले चाहिँ पासो बाँधेर घिसार्दै लान्छन् भनेर लेख्नु आउँछ क्या त्यो प्रसङ्ग के। मलाई त्यो भन्न खोजेको मतलब तिमी चाहे जति नै ठुलो भक्त हौ, तिमीले यस्तो विभेद गर्न थाल्यो भने तिम्रो ज्ञान सारा नष्ट भयो भन्न खोजेको, त्यही हो नरक भनेको है। बिहे गर्नबाट बच्ने रेमेडी भनिदिनु न ल कुनै दिन मेरो बेला मिलेको बेला रे। बच्ने होइन, म त झन् चाँडो बिहे हुने रेमेडी दिने हो है। म चाहिँ 33 कोटी देवी देवता सबै एकै, यो ब्रह्माण्ड सारा उहाँकै लीलामा त्यो ठिक छ, त्यो आफ्नो ठिक हो, राम्रो हो होइन। अनि के हो यत्तिकै छ साइली राम्रो, साइली ए साइली रिमाई।
साइली रिम यत्तेरिका।
ल है, आजको खोइ आज 100K पुगेन है त, पुगेन। ल ल पुऱ्याउँ पुऱ्याउँ पुऱ्याउँ, 100K पुऱ्याउँ। Double tap double tap. आजको एकदम राम्रो टपिक आइरहेछ है। राहुमा शुक्र हुँदाखेरि के हुने भयो भन्ने कुराहरू पनि आयो। राहुमा शनि हुँदा के हुन्छ, राहुमा चाहिँ बुध हुँदा के हुन्छ, बुधले कसरी काम गर्यो भनेर बिपिएचएसमा आयो है। अब हामी यही बिपिएचएसकै तरिकाले अगाडि बढ्दा बढ्दा हामी बिस्तारै बढ्दैछौँ। 2 नम्बरमा छु है, ट्याप ट्याप गरेर। धन्यवाद धन्यवाद। ठिक छ, केही छ अब हामीलाई अलिकति नबुझाए जस्तो खालको केही यताउता भन्नेदेखि अब हामी त्यसमा डिस्कस गर्न पनि सक्छौँ है। ट्याप ट्याप गुरु ट्याप ट्याप।
गुरु राहु उयो राहु शनि, राहु शनिको थोरै भनिदिनु न।
हजुर हजुर, के भयो? राहु शनिको चाहिँ कस्तो हो भन्दाखेरि अब शनि यदि केही गरी शुभ अवस्थामा छ भनेदेखि त त्यो त राम्रो भयो होइन, मतलब राम्रो छ, बिपिएचएसमा राम्रै लेखाएको छ।
शनि अशुभ अवस्थामा छ भने कामकाजमा चाहिँ हानि हुन्छ, अनि गरेको कामकाजमा चाहिँ प्रेसर बढ्छ, तर जति गरे अनुसार ओभर मतलब ओभरपेड पाइएला भनेर ओभर काम गरिन्छ, तर त्यो ओभर काम मतलब मिहिनेत गरे अनुसारको रिजल्ट प्राप्त हुँदैन होइन। राहु शनिमा चाहिँ जिम्मेवारी चाहिँ बढ्दै जान्छ, कामकाजको क्षेत्रमा पनि आफ्नो चाहिँ रेस्पोन्सिबिलिटीहरू बढ्दै जान्छ, तर त्यो बढे अनुसारको जुन एउटा के भन्छ त्यसलाई फ्रुट हुन्छ नि, त्यो फ्रुट चाहिँ प्राप्त हुँदैन क्या राहु शनिमा। त्यो भन्न खोजेको त्यो हो। किनभने शनि भनेको कर्म हो, करियर हो, रेस्पोन्सिबिलिटी हो। यहाँबाट तपाईँ भाग्न पनि सक्नुहुन्न, राहुले तपाईँलाई भने जस्तो दिँदा नि दिन्न कि गर्न पनि पर्यो। शनि भनेको त दास हो नि त, नोकर भन्छ नि त, शूद्र वर्ण भन्छ नि। शूद्र भनेको के हो? शूद्र भनेको सेवाग्राही वर्ण हो। शनि चलिसके पछाडि शनिको पाला सेवा गर्नै पर्यो। शनि जहाँ छ त्यहाँको सेवा गर्नु पर्यो। लग्नमा छ पर्छ, अब आफ्नै सेवा गर्नु पर्यो, आफ्नो हेल्थ वाइज इस्युहरू आउँछ, आफूले आफ्नो ध्यान दिनु पर्यो। दोस्रोमा छ परिवारको सेवा गर्नु पर्यो, गर्नै पर्छ, तर पनि अपजस पाइन्छ क्या। शनि भनेको त्यो हो, अपजस मिल्ने हो। तेस्रोमा छ भाइ बहिनीको छिमेकको गर्नु पर्यो, छिमेकबाट अपजस मिल्छ। तेस्रो स्थानमा शनि छ भने त राहुमा शनिको दशा चल्यो भने तपाईँले गर्नुभएको या नगर्नुभएका जति पनि नराम्रा कर्महरू छ सबै समाजमा फैलिन्छ। समाज हो, थर्ड हाउस। राहु शनि त तपाईँले गर्नुभएको नराम्रो कर्म, यसो विचार गर्नु न, तृतीय स्थानमा शनि छ भनेदेखि अनि पाप ग्रहको प्रभावमा छ, अनि राहुमा शनिको दशा टाइमिङ चल्यो भनेदेखि यो मान्छेलाई ए यो चोर हो, यो फटा हो भने जस्तो कुरा गरिरहेको हुन्छ नि अरूले। राहुको तृतीयमा शनि हुँदाखेरि राहुको टाइमिङमा उसलाई चोर दोष लाग्यो कि लागेन, ल कुण्डली यसो विचार गरौँ, 100% लाग्यो।
त्यो त मङ्गल र बुधले नि दिन्छ होला है गुरु?
मङ्गल र बुधले पनि दिन्छ, तर त्यसको पनि कन्डिसन हुन्छ। अनि मैले भन्नु खोजेको तृतीय स्थान त्यो त
दोष त लाग्यो होइन, यसले चोरी कि चोरेन भन्न चाहने कसरी भन्ने अब?
चोरे कि चोरेन भन्नको लागि, चोरे कि चोरेन भन्नको लागि चाहिँ अब जब अष्टमेशको गोचर पनि त्यहीँ आइपुग्छ नि, त्यहाँ शनि त्यहाँ भएको बेला राहुको दशामा, अनि चोरे कि चोरेन भन्ने कुरा त्यो बेला थाहा हुन्छ।
मेसमा आउँदा थाहा हुन्छ वाटर ल्याम्प अब मेसमा आउँदा यदि छ भने।
तुलामा आउँदा तुलामा
होइन होइन, त्यही त थर्डमा राहुको दशा त गइसक्यो मैले होइन, एज अ राहुको दशा पिरियडमा एनालाइसिस गर्न खोजेँ क्या।
त्यस्तो भयो कि भएन नि तपाईँलाई third house Saturn?
Third house Saturn अनि मर्क्युरी मार्स एकै हाउसमा किन नहुनु, हेर्दैमा चोर चोर अहिले स्टिल त अब अहिले त ओहो लौ न भने जस्तो कुराहरू छन् होइन। अब यो त अहिले यो लौ न यो टुप्पी पालेर यसो हिँड्दा त हेर्दैमा चोर जस्तो यो भन्छन् भने त्यो बेलाको अब होइन।
लडाइँ पो दिनुभयो त आफूलाई।
होइन, आफू न अर्का हुने त त्यही त हो नि होइन।
त्यस्तो
तर होइन धेरै अब आफूलाई साधु त सबैले भनिहाल्छन्, तर नगरे आरोपहरू चाहिँ धेरै लाग्छ त्यो टाइममा।
हो लाग्छ। एट्थ लर्डले जब
गरे एक छ भने 10% झुकेर गरेको छ भने ठ्याक्कै सही आइहाल्यो कि।
हुन्छ त्यो त्यही नै हुन्छ।
बुध र शनि हुँदा नि नराम्रो निन्दा सेमै हो गोविन्दजी।
हुन्छ, बुध शनि पनि निन्दा नै हो, बुध मङ्गल पनि निन्दा हो।
है
अब निन्दाको कुन लेभलसम्म जान्छ? अब त्यहाँ बृहस्पतिको दृष्टि छ भनेदेखि अलिकति दुई चारजना कुरा काट्ने मान्छे मात्र हुन्छन्, त्यस्तो फैलिँदैन। शनिको दृष्टि आयो, राहु आएर सँगै बस्थ्यो भने त अनि कहाँ अनि बाँकी राख्छ त नि। अनि
राहुको दृष्टि यताबाट, मङ्गलको दृष्टि यताबाट, थर्डको शनिलाई आमामा गएन समाज, एक समाज हो र तिन समाज चार समाज गाउँ है।
बुध मङ्गल हुँदाखेरि हो त्यस्तो चाहिँ आउँदो रहेछ अब्जस, आफूले नराम्रो गरेको छैन तैपनि
आउँछ आउँछ, बुध र उसलाई नि ठ्याक्कै आउँछ, बुध मङ्गललाई नै आउँछ, शनि बुधलाई नै आउँछ।
पनि मलाई नि फेस टु फेस त भन्न त सकेन नि, तैपनि मेरो कानमा त पर्यो कसले भन्यो।
अब त्यो त जुपिटरको प्लेसमेन्ट अथवा जुपिटर अलिकति लग्नमा हेरेको नि त तपाईँलाई, त्यही भएर तपाईँको अगाडि चाहिँ भन्नु सक्दैनन्।
भने त म फेरि हेरिहाल्थेँ नि, भनेको भए त सक्नु नि पऱ्यो नि त्यस्तो।
हो सक्ने होइन, तपाईँ त ज्ञानैले लडिदिनु।
दिवाकर चाहिँ ज्ञानले नै लडिदिनुहुन्छ, ती मान्छेहरू बोल्नै सक्दैन।
तपाईँको त अलिक तर्कै खतरा जान्छ नि अब, ट्याक्कै जुपिटरले हेरेको छैन, फिजिकल भन्दा नि तपाईँ त दिने हो नि त फेरि।
म चाहिँ दिवाकरजीको कुण्डलीमा बृहस्पतिले लग्नलाई भन्दा नि चन्द्रमालाई नि हेऱ्यो नि त, लग्नेश र चन्द्रमा अनि लग्न दुइटैलाई हेऱ्यो नि त, तिनटैलाई हेऱ्यो नि त होइन। लग्नेशलाई पनि हेऱ्यो, लग्नलाई नि हेऱ्यो, चन्द्रमालाई नि हेऱ्यो नि त। अनि त्यो कारणले गर्दाखेरि चाहिँ अलि उहाँले चाहिँ कसैलाई उत्तर दिनु पऱ्यो भने फेस टु फेस ज्ञानकै कुराले दिनुहुन्छ क्या।
ज्ञानमा क्या खतरा हेर्न, त्यही त मलाई त खतरै लाग्छ क्या उहाँको टक्क त्यो प्रेडिक्सन गर्ने तरिका अथवा त्यो चार्ट चलाउने तरिका होइन, मलाई मिठो लाग्छ। मेरो पछि अलिकति मलाई राम्रो लाग्ने भने उहाँकै हो।
होइन, म मुखमा अलिकति चिनी राखेर बोल्छु नि त।
त्यो जुपिटर आउनु परिहाल्यो नि हल्का गुरु। अनि होइन जे पनि अब यो लाइफमा मेरो पछि अलिकति मन पर्ने भने मलाई तपाईँकै हो।
अनि गुरु चाहिँ कहाँ जानुभयो? घरमा राखेको गुरुलाई।
गुरुको त कम्पेरिजनै छैन नि। तपाईँको नि तपाईँसँग नै कम्पेयर त गर्न खोजे होइन, मैले जस्ट एज अ जोक।
उहाँ
ल उड्यो मेरो
गुरु के भन्छ, गुरु राहुको दशा, यो गुरु राहुको दशाको विषयमा आउँदैछ रोमन सरी रामहरिजी है। हाम्रो अब राहुको महादशा सिक्दैछ, रेगुलरली लाइभमा आउँदाखेरि त्यसको बारेमा अब 2-4 दिनमा आइहाल्छ।
रेगुलरली लाइभ आइहाल्छ।
दुध उमालिरहेको थिएँ, दुधै उडेर चिया खान लागेको थिएँ, गुरुले कुरा गरिदिनु भयो, अब दुधै पिइदिनु पऱ्यो। गोल एचिभ गर्न नि सेम गर्नु गरौँ प्लिज।
ए अनि भोलि अब को को हुनुहुन्छ यसो नजिकै नजिकै हुनुहुन्छ यसो भेट्न आउनु 12,
ल के भयो? ए दुध उम्लेछ भाइ।
गुरुको
12:30 1 बजीतिर यसो।
गुरु हजुरलाई जन्मदिनको धेरै धेरै शुभकामना यीबाट मैले भनिदिएँ है, अरूले थाहा नभए भयो नि।
आज होइन,
अब भोलिको
सबै खोल्नु।
के भन्न नहुन्थ्यो?
गुरुले कहिले आइज खोल्नु भएको छैन, नखोल्नु, गोप्य छ त्यो।
ए मैले अरूलाई भने, आफैलाई भने हो। ठिक छ, राहुकोमा भनेको ल अब यसलाई चेन्ज गरौँ।
गुरुले यो भिडियो अब युट्युबमा राख्नु।
ल के भयो?
आज होइन, आज होइन हजुर, आज होइन,
ह्याप्पी बर्थडे। ए आज होइन भोलि इन एडभान्स भनेको है मैले,
अर्को हप्ता आउँदैछ, अर्को हप्ता
यो हप्तामा ट्याक्क हो।
आउँदैछ।
लु अहिलेबाट नै शुभकामना। ल ल वर्षेस वर्षेस अब केही छैन।
गुरुको अब आउने 14 गतेतिर, 14 गते भेटघाट गरौँ है नजिकै।
होइन होइन, बर्थडे होइन, बर्थडे होइन, बर्थडे होइन, आज होइन।
ल छोडिदिनुहोस् यो मैले भनेको कुरालाई एकछिन बिर्सिनुहोस्, तपाईँहरू ट्याप ट्याप हान्नुहोस् होइन। अनि कसैलाई केही प्रेडिक्सन चाहिएको छ भने मलाई सम्पर्क गर्नुहोस्, अहिले मैले फ्याक्टै दिइहालेँ।
ल 100K पुऱ्याउनु भए, 100K पुऱ्याउनु भए म एकछिन बस्छु, होइन भनेदेखि म अब आज समय पनि छ।
होइन पुऱ्याउनु पर्छ गुरु, 71 भएको छ यहाँ, सबजना आज तात्तिनु भएको छ। कमन गाइज।
गुरु म निस्किन्छु, सम्पूर्णलाई नारायण। आज थाकेको छु म त।
ए हस् गुरु, हस् गुरु, हस्, टेक
हस्
ए हस्, नारायण
केयर गुरु, कश्यप गुरु।
हस्, सम्पूर्णलाई नारायण।
आज जे जे भने पनि भयो नि, मिठाई दिनु पर्दैन। ओके ओके, अब त्यतातिर नजाऊँ ल। अब ट्याप ट्याप हानेर हामी 100K पुऱ्याउँछौँ भने बसौँ, नपुऱ्याए नि बसौँ, बस्नु त, तर ट्याप ट्याप चाहिँ हानौँ। हस् ओके।
नारायण ल हुन्छ।
नारायण नारायण, मिठो बास्ना आयो दुध उम्लेर।
कुन चाहिँ हजुरको सेकेन्ड आइडी त होइन नि?
दुध मेरो पोखियो।
सञ्जय होइन, सञ्जय जसले नाम राखे नि साह्रै नाम राम्रो है त्यो नाम त लौन नि। ठिक छ, वाटर ल्याम्प गुरु।
अष्टम भावमा धेरै ग्रहहरू हुँदा ब्याङ्क लुट्छ अरे।
अष्टम भावमा धेरै ग्रहहरू हुँदा ब्याङ्क लुट्छ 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 मजाले।
लुट्छ लुट्छ, लुट्ने चाहिँ कसको भन्ने हुन्छ क्या, त्यही व्यक्तिको लुट्ने हो कि उसले अर्को?
व्यक्ति लुटेर हुन्छ कि हुँदैन?
जसको लुट्यो नि पछि लुटिने यही हो है हजुर। अष्टमीको दशा आउनु दिनुहोस्।
होइन, यस्तो हुन्छ क्या, ज्योतिषी पेठामा मान्छेहरू किन आउँछन् भन्दाखेरि एउटा सिम्पल फन्डा छ, यसले मेरो बारेमा अथवा मलाई राम्रो भनिदिन्छ केही दुईवटा शब्द भए पनि। सिम्पल हो नि यो कुरा होइन। जस्तो सुकै फटा मान्छे चोर डाकु नै आएछ भने पनि ओहो तपाईँ त कति राम्रो, तपाईँलाई त मान्छेले ठग्दो रहेछन्, तपाईँ त ओहो सोझो हुनुहुँदो रहेछ, दङ्ग पर्छ नि त्यो मान्छे, हो क्या। तर एउटा कुरा चाहिँ के हुन्छ भन्दाखेरि कस्तो खालको ग्रह हुँदाखेरि चाहिँ यो मान्छेलाई विश्वास गर्न मिल्छ अथवा यो मान्छेलाई विश्वास गर्न मिल्दैन भन्ने पनि हुन्छ क्या कुण्डलीमा। कुन नक्षत्र, कुन स्पेसिफिक नक्षत्र छ जसलाई विश्वास गर्न मिल्दैन, कुन स्पेसिफिक प्लानेटको पोजिसन छ जसलाई विश्वास गर्न मिल्दैन, विश्वास गर्न लायकको र नलायकको मान्छेहरू पनि हुन्छ कुण्डलीमा है। त्यो सबै विषयमा चाहिँ मैले मेरो क्लासमा भनेको छु, क्लासको विषय, क्लासको रेकर्डिङ क्लासमा भनेको छु। अब तपाईँहरूमध्ये चाहिँ कसैले अब रेकर्डिङ क्लास मतलब क्लास लिएर पढ्न गर्ने इच्छा गर्नुभयो भनेदेखि चाहिँ मलाई इन्फर्म गर्नु होला, टिकटक प्रोफाइलमा भएको नम्बरमा वाट्सएपमा मेसेज गर्नु होला, क्लासको सबै डिटेल जानकारी त्यतै दिन्छु र यसको विषयमा मैले त्यहीँ भनेको छु, त्यतै तपाईँहरूले हेर्नु होला है। अनि तन्त्र मन्त्र लागेको कुण्डली कसरी विचार गरिन्छ भन्ने एउटा टपिक, त्यो टपिकमा छ एउटा क्लास, अर्को ब्ल्याङ्क चार्ट प्रेडिक्सनमा छ क्लास, अर्को एउटा क्लास भनेको बेसिक कोर्सको छ। तिनवटा मध्ये एउटा कुनै तपाईँहरूले लिएर हेर्न सक्नुहुन्छ।
अनि फेरि मैले तन्त्र मन्त्र लागेको कुण्डली हेर्ने तरिका कस्तो हुन्छ भनेर मैले भन्दाखेरि मान्छेहरू धेरै झुकिनु हुँदो रहेछ, तन्त्रहरू पनि गर्नुहुन्छ भनेर मलाई दुई चारजनाले सोध्नु भएको थियो। मैले रेकर्डिङ क्लास छ दिपकजी है, अनि तन्त्र मन्त्र लागेको कुण्डली कसरी हेर्नु भयो त्यो कुराको विषयलाई लिएर झुक्किनु हुँदो रहेछ, नझुक्किनु होला। मैले कुण्डली हेरेर मात्र यो ग्रहको कम्बिनेसनमा लाग्छ, यो ग्रहको कम्बिनेसनमा लाग्दैन भनेर मात्रै त्यति मात्र छुट्याएको छु, अरू केही पनि छुट्याएको छैन त्यहाँनिर। ल राहुको टाइममा तन्त्र मन्त्र नै आउँछ यो, अब जे घुमिफिरी त्यहीँ आउँछ है। म तान्त्रिक चाहिँ होइन क्या, त्यो कुण्डलीबाट चाहिँ यो कम्बिनेसन भयो भने यस्तो यस्तो हुन्छ भन्ने कुराहरू मात्र हो है। अष्टमेशको दशा चल्दा दुःख पाउँछ गुरु हो। अष्टमेश त अनि बिचरा अलिअलि तनावै दिने ग्रह हो नि त। ब्याङ्क आफूले लुट्यो कि अर्काले लुटेर उसलाई आरोप लगायो।
अष्टमेशमा यसरी नै गुरुहरूसँग जोइन हुनुहोस्, यताउति मठ मन्दिर जानु, दुःख कहाँ पाउनु, सुखै सुख पाउँछ अष्टमेशमा।
अष्टमी चाहिँ अलिकति ट्रान्सफर्मेसन चाहिँ दिन्छ है तपाईँको ठ्याक्क।
परिवर्तनलाई स्वीकार्यो भने त सुख हो। कसैले मन्दिर जाउँ भने
क्षितिजीको प्रश्न। ए हजुर हजुर भन्नु भन्नु।
होइन, कसैले मन्दिर जाउँ भनिरहेछ भने हुन्छ मन्दिर जाउँ भन्यो भने त खुसी भएर गयो भने त उसको अष्टमेशले सुख दियो भने, नत्र मानेन भने त दुःख पायो।
है, क्षितिजीले प्रश्न सोध्नु भएको छ, त्यसमा चाहिँ शुक्र र मङ्गल नै हेर्नुपर्छ र त्यसमा चाहिँ डिग्री वाइज पनि मङ्गल अगाडि हुनुपर्छ है, तब मात्र त्यस्तो हुन्छ। शुक्र पछाडि हुनुपर्छ। शुक्र र मङ्गलको युक्ति छ कुण्डलीमा र डिग्री वाइज चाहिँ यदि के गरी मङ्गल अगाडि छ शुक्र पछाडि छ भनेदेखि चाहिँ त्यो मान्छे अब ह्यान्डसम भए होस् नभए नहोस् केही हुन्न के, यसै उसले दुई चारवटा मिठा कुरा गर्दैछ भए पुग्यो।
मङ्गल
विभागी मङ्गल विंशोत्तरी राहु शनि अडैया र यो विंशोत्तरीमा राहु र शनिको के हुन्छ भन्ने कुरो अहिले भर्खरै गरिएको छ कृष्ण हरि सर है, कृष्ण हरि खनालजी।
सुरुमा मात्र
त्रिभागीमा मङ्गल, विश्वतरीमा राहु। अनि
त्रिभागी हेर्दैनौँ हामी, त्रिभागी हामी यहाँनिर कुरा गर्दैनौँ है, त्रिभागीको विषयमा धेरै चर्चा गर्दैनौँ।
अब तपाईँको के अरे यो अर्को के एउटा दशा हुन्थ्यो अरे गुरु?
पाँचवटा ग्रह अष्टममा हुँदा सन्यास नै बनाउँदैन, बनाउँदैन, म ग्यारेन्टी दिन्छु बनाउँदैन है, जरुरी छैन सन्यास हुन्छ भन्ने।
जरुरी छैन अरे क्या हजुर।
अहिलेको जमाना हेरिकन मान्छे सन्यास होला, भएको साथमा भएको एउटा मोबाइल छोड्न सक्दैन, यसले गृहस्थी जीवन छोडेर घर परिवार संसारिक कुरा छोडेर बस्न सक्छ।
एउटा गुरुले भन्दै हुन्थ्यो क्या गुरु, अहिले मान्छे सन्यास, पहिला पो मान्छे सन्यास लिएर जङ्गल जान्थ्यो, अहिले सन्यास के अरे जङ्गलमा नै 5 स्टार होटल खोलिदिनु थाल्यो, के सन्यास लिनु, झन् आनन्द छ जङ्गल अहिले।
गएर क्यासिनोमा तास खेल्ने हुन्छ झन् यो।
सहरमा जङ्गलमा झन् मान्छे बिग्रिन्छ अहिले सहरमा।
यसको इन्कम यो अझै चोर फटाहरूको नि हुन्छ है, डनहरूको नि हुन्छ झन् त्यस्तो त फर्नरजी होइन। अब लाइक पैसा सैसा अझ त्यहाँ चाहिँ पैसाको बनाएको छ भने, योग बनाएको छ भने त तपाईँको अलिकति डनसन
अनि डिग्री वाइज शुक्र पछाडि हुनुपर्छ अभिमत होइन।
अन्डरवर्ल्ड भन्छ नि, अन्डरवर्ल्ड।
अनि त्यस पछाडिबाट अर्को भनेको अब राशिहरू भावहरू त्यसले पनि डिटरमाइन गर्छ, धेरै कुराहरू हुन्छन् हेर्नलाई है। तर इन जेनरल चाहिँ त्यही नै हो। अब अहिलेसम्म छैन त भन्यौँ, अब छ कि छैन भन्ने कुरो त अब यदि त्यो कम्बिनेसनै बनाइसकेको छ कुण्डलीमा ग्रहले भने त त्यो छैन भने पनि लुक्दैन क्या त्यो कुराहरू।
आउँदैछ होला नि दशा, यहाँ कुरा आउँछ नि, दशा चलेको छै छैन अभिमतजी।
मिथुन लग्नमा राहु शनिको दशा राम्रो जान्न,
राहु छैन राम्रो होइन मिथुन।
मिथुन लग्नमा है अष्टम स्थानमा अष्टमेश हुन्छ,
नवमेश बिग्रिएको, नवमेश र राहु सँगै बसेको त्यो आइगयो नि होइन, मिथुन लग्नमा त
सूर्य चन्द्र बुध शनि
शुक्र अगाडि बुध, शुक्र अगाडि बुध पछि, शुक्र र बुधको कुरै होइन, शुक्र र मङ्गलको कुरा हो हाम्रो।
बोली चाहिँ राम्रो हुन्छ। शुक्र अगाडि बुध पछाडि छ, ल बुधको अगाडि शुक्र छ भने चाहिँ तपाईँ बोली मिठो हुन्छ, राम्रो हुन्छ, त्यही बोलेर चाहिँ खान्छ। बुध शुक्र
मेरो नि मिठो छ गुरु
मिठो छ, बुधको अगाडि बुध अगाडि शुक्र छ भने बोलेर खा, त्यही त होइन।
है।
अरू अरू पनि त हेर्नु पर्यो, त्यो त सामान्य नियम हो।
ए होइन ठिक छ होइन।
सूर्य चन्द्र बुध शनि शुक्र चन्द्र
होइन तल भनेको रामरी जिल्ला भनेको
ए मैले त मलाई नै भन्नुभयो कि भनेर नि ठिकै छ। मलाई नि
होइन, हजुरको नि मिठो लाग्छ मलाई
दशा त अष्टमेशको हो निरञ्जनजी।
है, मलाई नि मेरै स्वर नै मिठो लाग्छ गुरु।
त, मिठो छ होइन।
अष्टमेशको दशामा जहिले पनि तन्त्र मन्त्र ज्योतिष आदि इत्यादि अथवा रिसर्च रिलेटेड कुनै न कुनै काम त्यसमा एटेच बनाउँछ है रिसर्च रिलेटेड कुराहरू।
छ मेरो गुरु के हुन्छ पछाडि भए तपाईँको स्वर एकचोटि सुनाउनुहोस् अनि भनिदिउँला।
खासमा यस्तो हुन्छ क्या, अष्टम दशम स्थानमा बसेको ग्रहको दशा चल्यो भनेदेखि यो मान्छेले लजिकल कुराहरू बढी खोज्ने ओर्ने, अध्ययन गर्ने, विचार गर्ने, अनि त्यतातिर लाग्छ उसको दिमाग भने। अष्टम स्थानमा बसेको ग्रहको दशाहरू दशा अन्तर्दशा चल्यो भने यो मान्छे लजिकल ब्रेन भन्दा नि माथि जान खोज्छ क्या। तन्त्र मन्त्र ज्योतिष भने के त, यो लजिकल ब्रेनले भेटाउँदैन नि त। चन्द्रमा चाहिँ कर्कट राशिको स्वामी हो भने चाहिँ कसरी प्रुभ गर्ने त्यसलाई?
म्याजिक
अब चन्द्रमा कर्कटको स्वामी भने के छ आधार छैन नि त।
मेरो नि हेरिदिनुहोस् न प्लिज।
तर लजिक
हस् हस्, हामी हेर्नै बस्यो अब इराजी है।
त्यही भएर अकल्ट्सतिर जान्छ क्या।
997 तपाईँको नवम भावमा प्रब्लम छ, अरू त के भन्ने मैले खै
अहिले केयुमा रिसर्च एसिस्टेन्ट भएर काम गर्दैछु।
पहिले भनिदिइहालेँ।
ए ल बधाई छ है, बधाई छ। मलाई त थाहा थिएन त अभिमत है। हामीले हेर्न लागेको होइन हजुर, हेर्न लागेको होइन। खै
हेरेर पठाइदिनु हुँदैन। 1997 भने कति हो रे? 19973 रे कसरी भयो? हो गुरु, अहिले केयुमा रिसर्च एसिस्टेन्ट भएर
हो एकदम बृहस्पतिकै दशा रहेछ फेरि। बृहस्पतिमा त अब भनौँ न एसिस्टेन्ट नै बनाइदियो रिसर्चको लागि गुरु, मतलब एज ए गाइड जस्तो भनौँ न। अब एसिस्टेन्ट भनेको त्यही होइन, गाइड गर्ने खालको, अरूलाई सिकाउने गर्ने, त्यही त हो नि।
पढाइको
हो, एकदम गाइड गर्ने।
होइन, साइड पोस्ट एसिस्टेन्ट।
बृहस्पति भएपछि त त्यो गराइदिइहाल्छ, बृहस्पतिले दिइरहेछ त ट्याक्क लगाएर।
त्यसमा त अब धनु र मिन एक्टिभ भएको दिइहाल्छ नि, कर्मसँगै सम्बन्ध राखेको छ। अझ बिहेको कुरा नै आउनु पर्ने हो, तपाईँले बिहे गर्नु भएको छैन भने यतिखेर तपाईँ त्यो जहाँ काम गरिरहनु भएको छ ती लभ गर्नु,
तर प्रोफाइल पिक्चर हेर्दा त अहिलेको प्रोफाइल पिक्चर हो भने त बिहे गरे प्रोफाइल पिक्चर त होइन यो। के छ अभिमतजी?
काम गरेकै ठाउँमा लभ गर्नुपर्ने हो।
दिएको छैन बिहे गरे, मलाई जहाँसम्म लाग्छ बिहे गरे छैन है।
छैन छैन, यो प्रोफाइल पिक्चरले नै म I'm alone भनेर बसिरहेको छ होइन।
प्रोफाइल पिक्चर
अझै त्यो हेर्न आउँदा नि फन्केर बसिरहेको जस्तो क्या
बिहा
बिहे नगर्ने
मान्छे
नगर्ने सोधिरहेको छु नि उहाँले।
रिलेसन सोधिरहेको छ झन्। अष्टम
हजुरले जोगी केही गरेर नसोध्नु रे। एकजना जोगी भर्ना गरेर एउटा मान्छे सोध्यो कि त्यसको उपाय थाहा भएको भए जोगी बन्थ्यो भन्छ।
होइन। उहाँको सूर्य शनि गुरु चाहिँ नि, शनि चाहिँ अझै स्पेसल पोजिसनमा छ जस्तो लाग्यो
कसको
उहाँको मिथुन लग्न अरे
अभिमतजीको।
हो?
9 हाउस
स्पेसल पोजिसनमा छ।
अनि शनिले स्पेसल पोजिसन लिनु पऱ्यो क्या त्यहाँ।
पोजिसन चाहिँ ल्यायो होला मलाई।
11मा धेरै ग्रह भयो भने के रोगी हुन्छ?
दुईवटा शनि आएको छैन नि त्यहाँ अभिमत भन्ने।
कसले हुन्छ, कसले भने रोगी हुन्छ यो भने? यस्तो हो क्या सुशान्तजी है, सुशान्तजी हुनु या जसलाई नि म भन्छु एउटा कुरा,
11 हाउसमा धेरै ग्रह भयो भने
मैले केही कुरा सुने यस्तो खालको हो भनेर तपाईँहरू म बैठा आउनुभन्दा अगाडि तपाईँहरूले त्यो कुरा सुनिसकेपछि 5-7वटा कुण्डली हेर्नुहोस् क्या, तपाईँ क्लियर भइहाल्छ नि। किन धेरै टाउको दुखाउनु पर्छ?
11 हाउस कसरी रोगसँग कसरी जोड्यो भने पैसाको रोगी हुन्छ अलिकति सोचमा रोग
पैसाको रोगी भयो क्या त्यो।
होइन। यहाँ 11सँग त लिङ्क रोग त कतै पनि आउँदैन सुशान्तजी। तपाईँ हामी
11
हाउसको गोचर आयो
कुराकानी गरेर बस्यौँ होइन, यत्रो वर्षमा वर्षै भइसक्यो, तपाईँ त आएको 3-4 दिन भयो होला जे भए नि।
के हुन्छ। मैले एउटा कुरा के भन्दाखेरि मान्छेहरू चाहिँ ज्योतिषीहरूलाई सबैभन्दा ठुलो समस्या केमा रहेछ भन्दाखेरि 4-5वटा ग्रहहरू एउटै राशिमा भयो भनेदेखि त्यो कुण्डली जब उनीहरूको अगाडि आइपुग्छ ज्योतिषीहरू अल्मलिँदो रहेछन् क्या है, बहुत अल्मलिँदो रहेछन्।
उसको केतुको गोचर हेर्नु लभ कटअफ
म तपाईँहरूलाई इक्जाम्पल दिन्छु है त। मैले वाल्मिकीमा एकजना दिदीले चाहिँ त्यहाँ ज्योतिष पढ्ने साथीहरूले चाहिँ कुण्डलीहरू एकअर्कालाई सेयर गरेर के के हेर्दै हुनुहुन्थ्यो। अनि म ठ्याक्क झ्यालमा पुगिहालेँ, अनि यसो हेरेँ, अनि त्यहाँ कुण्डली देखिहालेँ।
होइन, सुनेको त त्यही भएर सोधेको।
अनि डिस्कस गरिराख्नु भएको थियो, के के भन्दै हुनुहुन्थ्यो। अनि ल उहाँ आउनुभयो, ल उहाँ भनिदिनु भन्नुभयो मलाई।
11 हाउस रोगी हो
मैले त केही भन्न, अनि यसो हेरेँ तृतीय स्थानमा 3-4वटा ग्रह थियो क्या तृतीय स्थानमा। मैले एउटा शब्दमा एक लाइन मात्र बोलेँ, यो मान्छे जिन्दगी चाहिँ घुमेरै सक्ने रहेछ भनेर,
सत्र।
घुमेरै जिन्दगी बिताउने रहेछ भने मैले। अनि त्यो जसले त्यो कुण्डली देखाउनु भयो थियो त्यो को व्यक्ति रेस्पेक्टिभ पर्सनको के भन्नुभयो भन्दाखेरि अँ हो उहाँ एकदम धेरै ट्राभल, एकदम धेरै भ्रमण गर्नुहुन्छ भन्नुभयो क्या उहाँले आफै, होइन। डबल ट्याप पनि गर्दै गरौँ है सुनेर। मान्छे धेरै ग्रह देखे पछाडि कन्फ्युज हुन्छ नि, म त्यो क्लियर गरिदिनु लाग्यो क्या।
ओके,
अनि अर्को एकजना भाइ छन्, उनको छैटौँ घरमा छ, झन्डै 4-5वटै ग्रह छ छैटौँ घरमा। अनि मैले यसो हेरेँ, अनि मैले के भने भन्दाखेरि डाक्टर हुने खालको ग्रह हो यो भनेर भने मैले यसरी नै भने। अनि त्यस पछाडिबाट उसले चाहिँ अनि डाक्टर त होइन, डाक्टर जस्तै जस्तै हो भने। अनि के हो भनौँ, अनि भनौँ सोधेँ मैले। अनि उसले चाहिँ त्यो के अरे साइकोलोजी के अरे के भन्छ त्यसलाई, त्यो साइकोलोजी नै भन्छ क्या अरे, त्यो अलिकति मेन्टल टेन्सनमा परेका मान्छेहरूलाई अलिकति त्यो गाइडेन्स गर्ने भनौँ न, त्यो खालको टाइपको विषय पढ्यो भने
फिजियोथेरापी थेरापिस्ट भन्नुहोस्
मनोचिकित्सक।
अब एउटा अर्को एउटा कुरा हेर्नुहोस्, ओसो रजनीशको कुण्डलीमा के छ? रजनीश ओसो त सबैले लगभग सबैले चिन्नुहुन्छ।
अष्टम म्याक्सिमम छ।
अष्टम स्थानमा 4वटा जति ग्रह छ उनको, होइन? उनले जति किताब संसारमा कसैले पनि पढेको छैन त्यो खालको चाहिँ उसको एउटा रेकर्ड छ। 1 लाखभन्दा बढी किताब पढेको जीवनकालभरिमा त्यो रेकर्ड छ। अष्टम स्थान के हो? रिसर्च हो। किताब पढ्ने कुरा भन्दा नि रिसर्चको भाग हो नि त्यो। मैले भन्नु खोजेँ बुझ्नुभयो?
बुझेको कुरो।
4वटा 5वटा ग्रह जुन भावमा, अब जस्तै 11औं भावमा यहाँनिर ग्रह आयो नि, अघि भन्नुभयो नि उहाँले, अब त्यो मान्छे के गर्छ त?
लेखा पढ्नु भयो।
अब
चाहिन चाहिन भने नि लाभ त आइगयो त होइन।
यो मान्छेको लाइफको फोकस नै के हुन्छ? 11th house, पैसा, धन, इन्कम, फ्रेन्ड सर्कल
सासी सर्कल
जति। अनि त्यही भएर लग्नमा 4-5वटा ग्रह भने यो मान्छे सेल्फिस हुन्छ। किन? ऊ आफैमा फोकस, आफैमा सेन्टर्ड भयो।
सेल्फ सेन्टर
4-5वटा। त्यही भएर ज्योतिषीहरूलाई एउटा कुरा चाहिँ के भन्दाखेरि 4-5वटा ग्रहहरू चाहिँ एकै ठाउँमा छ भनेदेखि कन्फ्युज नहुनुहोस्। सबैभन्दा सजिलो त्यही कुण्डली, उसको इनर्जी त्यहाँभन्दा बाहिरै गएन। कुण्डली हेर्ने बित्तिकै कति आनन्द सजिलो। उसको त एक लाइनमा कुण्डली हेरेर सिद्धिन्छ झन् उसको, है।
एक लाइन
त्यो भएको कारणले गर्दाखेरि चाहिँ
दिइसक्नुभयो त गुरुले रिसर्चमा भनेर मोटिभेसन।
जस्तो जस्तो ग्रह भएछ त्यस्तै त्यस्तै रिसर्च गर्यो होइन
जस्तो जस्तो जहाँनिर जस्तो जस्तो ग्रह जस्तै दोस्रो स्थानमा धेरै ग्रह थियो भने उसको फोकस के हुन्छ? फ्यामिली, मनी, दुइटैमा फोकस, पैसा दुइटैमा फोकस भयो।
फ्यामिली र धन
सप्तम स्थानमा फोकस छ, 4-5वटा ग्रह आएर सप्तम स्थानमा बस्थे, उसको फोकस केमा भयो? बिजनेसमा भयो, पार्टनरमा भयो, अथवा चाहिँ शारीरिक भोगको कुराहरूमा भयो। किन? सप्तम भावले त त्यही कुरालाई जनायो। सकियो, एक लाइनमा सिद्धिन्छ। सबैभन्दा सजिलो हो कि त कुण्डली हेर्नलाई।
एकदम।
डबल ट्याप गरौँ, डबल ट्याप, डबल ट्याप, सबैजना मिलेर डबल ट्याप र
त्यही भावमा धेरै ग्रहहरूले आफ्नो इनर्जी छोडिरहेछ भने चाहिँ त्यही काम गरिरहेको
त्यही गरिरहेछ।
झन् झन् ज्यादा गर्ने भयो
अब सुशान्तले तपाईँले यो जसको कुण्डली भनिराख्नु भएको छ नि, यो मान्छे चाहिँ कि त परिवारको कान्छो छोरो हुनु पर्यो, होइन भनेदेखि बाबाआमाको विवाह गरेको एकदम ढिला जन्मिया मान्छे हुनु पर्यो।
उहाँकै हो।
ल मलाई एकचोटि कमेन्ट गर्नुहोस् त्यो कुरा।
ल फिडब्याक दिनुहोस् त।
सुशान्त कार्कीजीले मेरो भाइ हो रे,
गर्दै ट्याप ट्याप ओके ट्याप ट्याप।
हो कान्छो नै हो, हिजो हो क्या अस्ति हेर्दै थिएँ
भाइ हो, भाइ हो, कुरा सकिहाल्यो
मेरो भाइ हो।
लाइभमा।
त्यही
हो।
है। यो त केही होइन, यो त सिम्पल फन्डा मात्रै हो। के के छ, के के छ ज्योतिषमा है।
मोटिभेसनल कल
अझ त्यहाँ राशि हेर्न थाल्यो भने के के आउँछ, अब त्यो त अब धेरै कुराहरू आउँछ।
मनी कान्छ छ।
24देखि 28 वर्षको बिचमा के के हुन्छ संसार निकाल्नु मिल्छ। त्यही एउटा तपाईँले त्यहाँ भनेको भावको ग्रहलाई हेरेर
Ketu in Aries, okay, with Sun and Mars.
एउटै हाउसमा धेरै ग्रह दृष्टि हुँदा पनि एउटै भावमा धेरै ग्रहको दृष्टि आइछ भने पनि उसको रिजल्ट त्यो फन्डा त्यही भयो नि त, त्यही नै गर्छु भने।
Money Rahu Mangal र गर्छु।
खोइ डबल ट्याप, ल अब एकछिन कमेन्ट बन्द गरिदिउँ एकछिन, ल ल डबल ट्याप गरेर 100K पुऱ्याउनु भयो, ढिलाइ
डबल ट्याप अब कति भयो खै?
कमेन्ट बन्द गरिदिउँ, कमेन्ट बन्द गरिदिउँ एकछिन।
90 भने चाहिँ अलमोस्ट there. ल कमन गाइस,
डबल ट्याप गर्नु, डबल ट्याप,
यत्रो बेर बसेको मेहनत अलिकति यहाँ देखाऊँ त प्लिज।
डबल ट्याप गर्नु है।
बहुत बढिया फर्स्ट
र अब बाँकी कुरा जानकारी लिनु छ भनेदेखि चाहिँ तपाईँहरूले यहाँनिर धेरैजना गुरुहरू हुनुहुन्छ, तपाईँहरूले कुनै एकजना गुरुसँग कन्सल्टेसनको लागि मतलब एपोइन्टमेन्ट लिएर मजाले कन्सल्टेसन गरेर हेराउन सक्नुहुन्छ। अर्को एउटा कुरा भनेको चाहिँ तपाईँहरूले क्लासको लागि यदि कोही तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ या तपाईँहरूको साथीहरू कोही इन्ट्रेस्टेड हुनुहुन्छ भनेदेखि चाहिँ तपाईँहरूले साथीहरूलाई इन्फर्म गर्न सक्नुहुन्छ। मेरो टिकटक प्रोफाइलमा भएको नम्बरमा मलाई वाट्सएपमा मेसेज गर्नुहोस्। क्लासको विषयमा सबै डिटेलहरू, सबै जानकारीहरू म दिन्छु। रेकर्डिङ क्लास एभाइलेबल छ। तपाईँहरूले बेसिक क्लास लिने कि ब्ल्याङ्क चार्ट प्रेडिक्सन लिने कि इस्यु अफ तन्त्र लिने, त्यो तिनवटा मध्ये जुनै कुनै लिएर पनि गर्न सक्नुहुन्छ। र नबुझेको कुराहरू नोट बनाएर लेख्नु राख्नुहोस्। तपाईँहरूलाई पछि म छुट्टै एउटा लाइभ क्लास बसेर तपाईँहरूको चाहिँ प्रश्नको उत्तरहरू म दिन्छु है। यो जानकारी गराएँ। तपाईँहरूको साथीहरू इन्ट्रेस्टेड हुनुहुन्छ या तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ भनेदेखि तपाईँहरूले मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। क्लासको लागि यो जानकारी मैले तपाईँहरूलाई दिएँ है, यो गर्न तपाईँहरूले सक्नुहुन्छ। र अब भोलि पनि बुधबार छ, बाँकी कुराहरू हामी भोलि पनि चर्चा गरिहाल्छौँ। कोही इन्ट्रेस्टेड हुनुहुन्छ भनेदेखि है क्लासको लागि टिकटक प्रोफाइलमा भएको नम्बरमा मलाई वाट्सएपमा
95, we are almost there. ल 90।
जति पनि मैले यहाँ कुराहरू के के कुराहरू भनिरहेको छु नि, यो त सिम्पल सिम्पल कुराहरू भनिरहेको छु। यतातिर क्लासमा त धेरै कुराहरू छन्, हुन त सिम्पल त के भन्नु, बिपिएचएस नै खुइका खुइ पढाइदिएपछि योभन्दा सिम्पल केही पनि नै छैन। तपाईँहरूलाई एउटा कुरा म भन्ने अचम्म लाग्न सक्छ, यो बिपिएचएस छ नि इन्डियामा, नेपालमा त बृहत जातक पढाइ हुन्छ, भारतमा विश्वविद्यालयतिर जहाँ जहाँ ज्योतिष पढाउँछ नि त्यता गएर तपाईँहरू एकचोटि बुझ्नुहोस्, रिसर्च गरी हेर्नुहोस्। अधिकांश विश्वविद्यालयले जति पनि ठाउँमा ज्योतिष पढाउँछ त्यहाँ चाहिँ बिपिएचएसलाई ब्याचलर लेभलमा पढाउने किताब हो यो। अब त्यो किताब हामी यहाँ बसेर पढ्दैछौँ, यत्तिकै भइसक्यो, अब योभन्दा ठुलो केही नै छैन। Double tap double tap.
ल सबजना जोसिया त खै त खै त, ए लौ एकैचोटि पुगिसक्यो ल, 100 होला। ल भयो भयो भयो, अडिनुहोस्। आज 98 अलमोस्ट यार। सब जोशीले नौजवान 48 अघि नै कहाँ लुकेर बस्नु भएको है।
ल है, यो जानकारी चाहिँ मैले गराइसकेँ
ल thank you everyone, thank you. ल ओ my God, यस्तो ऱ्यापिड फायर है। ल गुड,
क्लासको बाद। ल धन्यवाद, धन्यवाद सबैलाई धन्यवाद है।
एकैचोटि पुऱ्याइदिनु भयो यार। यसै गरी तातौँ न यार कहिलेकाहीँ त हामी पनि है। ठिक छ ल, thank you everyone.
म त
धन्यवाद सबैजनालाई धन्यवाद। अब
अनि तपाईँले 24 देखि 28 भन्नुभयो, 28 देखि 32 चाहिँ होइन?
होइन 11औँ भावको कुरा गरेँ नि त मैले,
ए ग्रहको होइन?
ग्रहको कुरा गरेँ होइन।
ए
त्यहाँ 3-4वटा कुरा आएको थियो नि त।
त्यो त होइन, मैले चाहिँ मङ्गलसम्म भएको।
म त मेरो ठुलो दाइ भन्दा 29 वर्षको।
होइन फेरि यस्तो हो नि त, मृत्यु भागमा भयो भने त त्यसको प्रभाव आएन नि, त्यो पनि हो नि। फेरि I need award for tap tap रे। ल है, प्रेमाजीलाई धेरै धेरै धन्यवाद, सबैजनालाई धन्यवाद, सबैजनालाई धन्यवाद जसले चाहिँ टक्क गरिदिनु भयो।
सबैजनालाई धन्यवाद। ल
अब के अब सूत्र लिनुपर्छ, पर यत्रो सूत्र लिइसक्यो, अब के चाहिँ सूत्र दिनु है। आज त्यही चारवटा ग्रह एउटै भावमा हुँदाखेरिको सूत्र दिइयो है आज।
नो निड भन्ने।
जुन भावमा जस्तै मानिलिउँ तपाईँहरूको लग्नमा आयो
हस्
आज सूत्र धेरै आइसकेको छैन, हनुमान चालिसाहरूको यता धेरै गइसकेको छ।
त्यो हुन्छ, दशम त्यत्रो सबै आइसक्यो। रेमेडी योभन्दा ठुलो रेमेडी नै छैन। तपाईँहरूले गर्नुहोस्, मैले भने तरि विधिले गर्नुहोस्, तपाईँहरूलाई रिजल्ट मिलेन भनेदेखि म जिम्मा बस्छु, तर गर्नुहोस्, विधिले गर्नुहोस्। फेरि ए त्यो मन लागे गर्ने, मन नलागे नगर्ने तरिकाले चाहिँ नगर्नुहोस्, विधिले गर्नुहोस्। मिलेन भने म जिम्मा लिइदिन्छु है। खानपानदेखि लिएर सबै कुराहरू ख्याल गरेर, कति दिन अगाडिबाट सोद्ध सोद्ध चुख आदि इत्यादि भएर बस्ने खाल, यो सबै कुराहरू विचार गरेर है, त्यो खालको हुन्छ। आज अब 100K पनि पुग्यो, मैले क्लासको बारेमा पनि जानकारी गराइहालेँ। अनि अब भोलि मैले यसो दुई चारजना साथीहरू कोही नजिकै हुनुहुन्छ भनेदेखि आउनु होला, पशुपतितिर 12-1 बजी, 1 बजीतिर आइपुग्दा ठिकै हुन्छ, 1 बजीतिर आइपुग्दा त्यहाँनिर त्यहीँ माथि भेट्ने त होला नि होइन? अफिसमा के अफिसमा भेट्ने सुरुमा?
सुरुमा हुन्छ, जहाँ हजुर त्यतिखेर कल गरिन्छ नि आछि।
हुन्छ गुरु, फोन सबैको हातमा छँदैछ। अब
हुन्छ।
फेरि भनिदिनुहोस् न रेमेडी मोटिभेसन। ओके, भोलि फेरि आउनुहोस्।
अब भोलिभन्दा पनि अब यो लाइभ युट्युबमा जान्छ, अनि युट्युबमा गएर सुन्नुहोस् है।
अफिसमै आउँ, मैले नि अफिसमा बसेको छैन, अफिसमा बसौँ अनि त्यसपछि जाउँला नि।
ए दिवाकरजी अफिसमा नि आउनुभएको होइन, अफिसमा आउँ भोलि 1 बजे, ढिलामा 1 बजीसम्ममा आइपुग्नु, अनि एकछिन आधी एक घन्टा बसौँ त्यहीँ उ गरौँ।
हुन्छ हुन्छ,
अनि 11 बजीतिर अलि भ्याइँदैन, म पनि भ्याउँदिनँ 11 बजीतिर।
11 बजी अलिक चाँडो होला।
म भोलि 11 बजीतिर पशुपतितिर हुन्छु कि भित्र मन्दिरमा, या बाटोमा आउँदै या बाटोमा उता फर्किँदै हुन्छु कतैबाट है।
हस् गुरु हस्।
चिया कसले पकाउने रे? ल चिया पकाउने हाम्रो डाक्टरजी आइहाल्नुहुन्छ।
चिया कसले पकाउने?
चिया खाने मान्छे चाहिँ खोज्नु पर्दैन है।
र मलाई त साह्रै मन पर्दैन यो चिया भन्ने कुरो।
त्यही हो, दुई घन्टामा 4 कप मात्रै हो होइन, मान्छे पर्दैन।
ल ल, अब भोलि रमाइलो गर्नु होला, उत्सव हुने भयो।
म त्यो बेलामा कलेजबाट फर्किँदै हुन्छु त्यसैले भन्नुभएको छ। ए अँ अलिकति भ्याइन्न थोरै है, नभए 11 बजीतिर पनि ठिकै हुन्थ्यो हुन त, अब भ्याइन्न भोलि 11 बजे त।
ज्यामा त 11 बजीदेखि गर्दा पनि हुन्छ भने अलि आउनु मिल्नेको अलिकति चाँडै आउँदा पनि भयो होइन, बसेर कुराकानी गर्दाखेरि फरक परेन। अनि जस त्यसो गर्दा नै राम्रो हुन्छ होला।
म त्यो बेलामा
होइन, पहिलो कुरा त गुरु नि त आउनु पऱ्यो नि भेटघाटमा।
गुरुको प्रतीक्षा गर्नु कति रमाइलो हुन्छ।
त्यो त हो।
4 बजी निस्किनु छ। Okay okay.
ल ठिक छ।
यो अब जानकारी ठिक छ है। अब हाम्रो क्लासको जानकारी पनि भयो, आज सूत्र पनि भयो, हेर्नुहोस् रेमेडीको पनि भयो। अब त्योभन्दा ठुलो रेमेडी छैन, जहाँसुकै जानु खोजेर कहीँ पनि केही भ्याउनुहुन्न।
यो अब
अनि अब भगवान्लाई चढाउने कुराहरू के कस्ता हुन् भन्ने कुरा चाहिँ अब यसो अलिअलि पण्डित बाजेहरूले सोधेर गर्दाखेरि पनि हुन्छ।
नेक्स्ट लाइफ।
हुन त त्यहाँ निकाल्न पनि मिल्छ कुण्डलीबाट यो यो कुरा चढाउने भनेर, तर विशेष गरी पण्डित बाजेहरूलाई नै सोद्धा राम्रो हुन्छ। पण्डित बाजेलाई पनि सोध्नु पर्दैन, हाम्रो यहाँ कर्मकाण्ड गर्ने गुरुहरू जस्तै दिवाकरजी हुनुहुन्छ, हाम्रो दिनेशजी हुनुहुन्छ, धेरैजना गुरुहरू हुनुहुन्छ, उहाँहरूलाई सोधे पनि भइहाल्यो। अनि त्यस पछाडिबाट अथवा उहाँहरूलाई नै सोधेर उहाँहरूलाई नै सँगै राखेर एज अ अब तपाईँहरूले मिल्छ भ्याउनुहुन्छ भने गुरु एज अ गुरु ट्याक्क बोलाएर पूजा लगाए पनि हुन्छ क्या, किनभने गराइदिइहाल्नुहुन्छ, राम्रोसँग गराउने मान्छेलाई बोलाउनु त हो नि हामीले त, होइन? उहाँहरूले राम्रोसँग लगाइदिनुहुन्छ है। अनि राम्रोसँग लगाइदिने गुरुहरूलाई नै टक्क बोलाएर गर्दा राम्रो। यही कुराहरू हुन्। अब यो
लाइभमा यति धेरैजना हुनुहुन्छ, अनि भोलि हुन्छ नि ट्याप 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 भन्न पनि नपऱ्यो, यसो गर्नु न यार, हामीलाई पनि यसो रमाइलो होस् होइन, तपाईँहरूलाई पनि रमाइलो होस्। 41जना हुनुहुन्छ, ल गुरुहरू चिनिहाल्नु भयो, अब अरू चाहिँ गुरुले भन्नुहुन्छ।
है अरू अरू नि को को हुनुहुन्छ होला मलाई थाहा छैन, तर अब मेरो कन्ट्याक्टमा अलिक नजिकै हुनुभएको त अब अहिले यहाँ दिवाकरजी हुनुहुन्छ, दिनेशजी हुनुहुन्छ नि त, अरू अरू तिनजना भाइहरू पनि छन्, तर उनीहरू अहिले यहाँ अनलाइनमा त आएको छैनन् नभएदेखि त।
हाम्रो ठिक छ।
ल अब आज सबैजनालाई धन्यवाद। सबैजनाले चाहिँ 100K कटाइदिनु भयो, पुऱ्याइदिनु होइन कटाइदिनु नै भयो, पुरै कहाँ पुऱ्याइदिनु भयो, झन् झन्डै झन्डै 110।
आज सिद्धार्थ भाइ तिमी कसरी आज 6जना टपमा पुग्यौ, तिमी बोल्दै नबोलिकन कमेन्ट हानेरै।
ल आज सबैजनालाई धन्यवाद। अब लगभग यति नै गरौँ, अब सुत्नु पनि पर्छ, बिहान चाँडै उठ्नु पनि पर्छ सबैजनालाई, मलाई मात्र होइन सबैजनालाई। र अब आज यति गर्दै सबैजनालाई शुभरात्रि, नमस्कार, नारायण है त सबजनालाई नारायण
नारायण नारायण नारायण।
नारायण।